जुन पहिलादेखि अलि सुन्दै आएको थियो कि नेक्स्ट वर्ल्ड वार या वान अफ the conflict भनेको वाटर एज अ रिसोर्सको लागि हुन्छ भनेर। त्यो कुरामा त्यस्तो विश्वास लाग्छ नि, तर यसो हेर्दाखेरि कहाँ कहाँ होला कि होला कि जस्तो पनि लाग्छ यसो हेर्दाखेरि।
अबको विश्वयुद्ध भयो भने पानीमै हुन्छ भन्ने भनाइ अमेरिकी उपराष्ट्रपतिले पनि यस्तै कुरा गर्नुभएको काहीँ कुनै पेपरमा मैले कोट गरेको थिएँ।
जुन क्राइसिसको कुरा आउँछ अलिकता अहिले रिसेन्ट टाइम्सहरूमा अलि एउटा अलिकति ग्रेभ सिचुएसनमा पुग्न पुग्न लागेको छ, पुगिसकेको छ भन्ने कुरामा चाहिँ मलाई थाहा थिएन। त्यो कतिको क्राइसिस हो कि होइन कि यो एक्जाजरेसन भन्ने कि के हो?
बिस्तारै पानीको समस्याहरू भइरहेछ जस्तो लाग्छ मलाई।
भारतले नेपाललाई हेर्ने पोलिसी या हामीले भारतलाई हेर्ने पोलिसी यो कसरी डिटरमाइन गरिन्छ? किनभने यो नेचुरली फ्लो भइरहेको रिभरमा पनि पोलिसिजहरू कस्तो खालको हुनसक्छ?
भारत र नेपालको बिचमा विभिन्न स्तरमा भएका भ्रमणहरूको स्टेटमेन्टहरू हेर्नुभयो र अन्डरस्ट्यान्डिङहरूलाई हेर्नुभयो भने सायदै कुनै नदी होला जसको बारेमा नेपाल र भारतको बिचमा कुनै न कुनै किसिमको अन्डरस्ट्यान्डिङ नभएको होस्। यो एकातिर भारतको सुनिन्छ, चिनियातिर केही पनि सुनिँदैन। के त हाम्रो चीनसँग पानीसँगको सम्बन्ध नभनिकन आर्थिक सम्बन्धको रूपमा चीनसँग हाम्रो कूटनैतिक सम्बन्ध।
यसो हेर्दाखेरि त यो थुप्रै कामहरू गर्नुपर्ने छ एभ्री पर्सपेक्टिभबाट होइन। इफ नयाँ सरकार जुन छ या हुन्छ whoever tries to fix this, कहाँबाट सुरु गर्नुपर्छ? द्वारिकाजी, आज हामी डिस्कस गर्न लागि मोस्टली वाटर रिसोर्सेसको फ्यु थिङ्सहरू होइन। रिसेन्ट टाइममा चाहिँ जुन हिसाबले यो मिडल इस्टमा पनि कन्फ्लिक्ट सुरु भयो, अनि त्यसपछि कुरा आउनु थाल्यो गल्फ स्टेट्सहरूको वाटर सोर्सेस मोस्टली यिनीहरूको डिस्यालिनेसन प्लान्टको कारणले गरेर चाहिँ एउटा हिसाबले वाटरको सिचुएसन छ। र ग्लोबल कन्टेक्समा हेर्दाखेरि पनि water becomes a major issue धेरै जस्तो ठाउँहरूमा। हाम्रोमा छ भनेर बुझ्छौँ, हाम्रोमा एकदमै वान अफ the भनौँ न धेरै वाटर भएको कन्ट्री भनेर बुझ्छौँ। तर यो कन्फ्लिक्टहरू भइराख्दाखेरि जुन पहिलादेखि अलि सुन्दै आएको थियो कि नेक्स्ट वर्ल्ड वार या नेक्स्ट वार या वान अफ the conflict भनेको वाटर एज अ रिसोर्सको लागि हुन्छ भनेर, त्यो कुरामा त्यस्तो विश्वास लाग्छ नि, तर यसो हेर्दाखेरि कहाँ कहाँ होला कि होला कि जस्तो पनि लाग्छ। यसो हेर्दाखेरि अहिलेको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि जब भनिन्छ नेपालमा one of the largest water resource भएको कन्ट्री हो भनेर भन्दाखेरि खासमा त्यसको रियालिटी के हो, कहाँ छौँ हामी, क्राइसिस हो कि होइन अहिलेको सिचुएसन?
धन्यवाद। तपाईँले मलाई यो विषयमा बोल्नको लागि आमन्त्रण गर्नुभयो। पहिले त हामी यो वर्षको अन्त्य अन्त्यतिर आइरहेछौँ, त्यसैले मेरा तपाईँ र मेरा श्रोतावर्ग अथवा दर्शकहरूमा आगामी वर्ष सुखमय होस् भन्ने कामना गर्छु। तपाईँले यो अब विश्वयुद्ध भयो भने पानीमा हुन्छ कि भन्ने कुरा गरिरहेको थिएँ। यो गल्फको यो खाडी क्षेत्रमा अहिले विकसित घटनाक्रम र त्यहाँको मुलुकमा पानीको लागि प्रशोधन केन्द्रहरूमाथिको जुन त्यस उनीहरूलाई त्यसको सुरक्षाको चुनौती जस्तो देखिन थालेको छ। त्यसले गर्दा जसले अबको युद्ध पानीमाथि हुन्छ भन्ने विद्वानहरूको भनाइ, सायद मैले कतातिर एउटा पेपरमा तत्कालीन अमेरिकी उपराष्ट्रपति बाइडनको प्रशासनको समयको उपराष्ट्रपतिले पनि यस्तै कुरा गर्नुभएको काहीँ कुनै पेपरमा मैले कोट गरेको थिएँ।
र भारतीय लेखकहरू अन्यहरूले पनि अबको विश्वयुद्ध, तेस्रो विश्वयुद्ध भयो भने पानीमै हुन्छ भन्ने भनाइ राखेका छन्, भन्दै आएका थिए। त्यो कता कता त्यो सही हो कि भने जस्तो देखिन यसपालि अलिकति सङ्केत दियो। अब रह्यो तपाईँले हाम्रो मुलुकको पानीको सायद कुरा गर्न चाहनुभयो। अब यो अब संसारमा हामी पानीको दृष्टिकोणले दोस्रो, तेस्रो, चौथो यस्तो विषयमा जानुभन्दा हाम्रो कसैले के भन्छन् मित्रहरू भने हामी दोस्रो, पानीको लागि दोस्रो ठुलो धनी देश हो भन्छन्, कसैले होइन भन्छन्। यो विवाद हिसाब किताब गर्नेहरूलाई छोड्न चाहन्छु म। म चाहिँ नि, तर मैले के देख्दैछु भने यो मुलुकको मुख्य स्रोत पानी नै हो भन्ने कुरा चाहिँ नि स्पष्ट छ।
सो जुन क्राइसिसको कुरा आउँछ अलिकता अहिले रिसेन्ट टाइम्सहरूमा, म पनि अलिकता अचम्म लाग्यो सुन्दाखेरि, किनभने त अब पहिलादेखि नै फर the longest time हो पानीको अलिकता इस्युजहरू सुनेको हो, तर एउटा अलिकति ग्रेभ सिचुएसनमा पुग्न पुग्न लागेको छ, पुगिसकेको छ भन्ने कुरामा चाहिँ मलाई थाहा थिएन। त्यो कतिको रियालिटी हो, क्राइसिस हो कि होइन कि यो एक्जाजरेसन भन्ने कि के हो?
कुन चाहिँलाई?
जुन पानीको डेफिसियन्सीको कुराहरू आउँछ अहिले, जुन झन् वर्स हुँदै गइरहेको थियो।
बिस्तारै पानीको समस्याहरू भइरहेछ जस्तो लाग्छ मलाई। यसमा हामीले हाम्रै क्षेत्रको कुरा गर्ने हो भने पनि गङ्गा, हामी त गङ्गा जलाधार क्षेत्रमा छौँ नि त। हामी गङ्गा जलाधार क्षेत्रमा केही प्रतिशत तिब्बतमा पर्छ जलाधार क्षेत्र, त्यसपछि हामी पनि पर्छौँ, नेपाल अनि भारत र बङ्गलादेश, यति हामी जलाधार, गङ्गा जलाधार क्षेत्रमा पर्छ। भुटानलाई लिन पनि सकिन्छ, नलिन पनि सकिन्छ। त मूलत गङ्गाको जलाधार क्षेत्र, गङ्गा बेसिन भने यिनै हो। अब यसमा गङ्गालाई नै हेर्ने हो भने झन्डै 650 मिलियन पपुलेसन जति गङ्गामा को हटल्यान्डमा बस्छन् भारतको। र त्यसको हालसालै मैले एउटा वेबिनारको लागि तयार गरेको पेपर हेर्दाखेरि र त्यसमा भारतीय विद्वानहरूले कुराकानी गर्दाखेरि गङ्गामा पानीको समस्या गम्भीर छ भन्ने कुरा त्यहाँका विज्ञहरूले भनेका छन्। र त्यसमा के भइदियो भने गङ्गा पानीको त्यसले अब सिँचाइको लागि भयो, अनि त्यसपछि औद्योगिक क्षेत्रमा प्रयोगको लागि भयो, खानेपानीकै लागि भयो, एकातिर त्यस्तो स्थिति छ, जनसङ्ख्या धेरै ठुलो जनसङ्ख्या गङ्गामा निर्भर छ। अर्कोतिर गङ्गामा जुन गङ्गाको पानीको कन्टामिनेसनको भयो र त्यसपछि त्यसको पानी तान्न त्यो कन्टामिनेसनको आफ्नै समस्या छ। अर्को कुरो त्यहाँ त्यसको उपलब्धता नै बिस्तारै कम हुँदै गइरहेको त्यहाँका विज्ञहरूले भन्दैछन्। त्यही कारणले गर्दा नै फेरि त्यो माथिदेखि हेर्दै जाने हो भने विभिन्न ठाउँमा त्यो ज्याकेटिङ पनि गङ्गामा भएको छ। त्यसैले यो गङ्गा बेसिनको देशहरूले एकअर्कासँग जुन किसिमको त्यो भारतको हटल्यान्ड त गङ्गा नै हो, गङ्गा क्षेत्र नै भयो हरेक दृष्टिकोणले। र फेरि त्यो गएर बङ्गलादेश हुँदै तल झर्छ बे अफ बङ्गालमा। र अर्को अब यहाँ विद्वानहरू के भन्दैछन् भने हाम्रा केही विज्ञहरू गङ्गामा नेपालबाट बगेर जाने पानीको सरदर फरक्कामा 47% then नेपालको पानीको छ भने सरदरमा ड्राई सिजनमा त कसै कसैले 75 भनेको छ, तर सामान्यतः 70 देखि अब यो 72%, 40 देखि 72 प्रतिशतसम्म, 72 ड्राई सिजनमा र 40 जति अरू बखतमा एभरेज चाहिँ नि नेपालबाट बगेर जाने पानीको फरक्कामा त्यति then छ भने। अब फेरि के भइदियो भने फरक्का बाँध बनाउने बित्तिकै त्यो बङ्गलादेशको पश्चिमी दक्षिणी भेगलाई असर भएर उनीहरूको ट्रिटी भएको छ। गङ्गा वाटर ट्रिटी भएको छ बङ्गलादेश र भारतको बिचमा। र त्यो सन्धि सायद अब फेरि रिभ्यू गर्ने बेला आइसकेको छ। र त्यसैले त्यहाँको जुन पानीको अर्कोतिर अब यहाँबाट त्यो त बेसिकली उत्तर प्रदेश, बिहार, बङ्गलादेश हुँदै जाने हो। त्यहाँ प्रयोग गर्दै गएपछि उसलाई पानीको समस्या भएको हुनाले उनीहरूले के भने हो भने नेपालसँग पनि कोअपरेट गर्नुपर्छ होला, नेपालका नदीहरूमा बाट पानी जलाशय युक्त योजनाहरू बनाएर हामीलाई पानीको सुरक्षित गर्नुपर्छ भन्ने। भनाइको मतलब पानीको उपलब्धता, फेरि अहिले त जलवायु परिवर्तनले पनि असर गरिरहेछ। त्यसले पानीको उपलब्धताको दृष्टिकोणले समस्या नै देखिन्छ।
सो जस्तो कि यो इन्टर कन्ट्रीको यो रिलेसन आयो होइन, अब यहाँतिर त अब चाइनाबाट सुरु भइरहेको छ यो बग्ने भनेपछि हाम्रो नेबरहरूसँग हाम्रो कस्तो रिलेसन छ, इन अ सेन्स that जस्तो कि यो ट्रिटिजहरू जसले गर्दा चाहिँ इन्टरनेसनमा डिपेन्डेन्सी क्रिएट हुन्छ या भन्छ चाहिँ भारतले नेपाललाई हेर्ने पोलिसी या हामीले भारतलाई हेर्ने पोलिसी, यो कसरी डिटरमाइन गरिन्छ? किनभने यहाँ यो नेचुरली फ्लो भइरहेको रिभरमा पनि पोलिसिजहरू कस्तो खालको हुनसक्छ?
तपाईँले दुईटा देशको समस्या सम्बन्धमा जानुभयो, त्योभन्दा पहिले त्यसैमा जाउँ। अब तपाईँकै प्रश्नमा हाम्रा नदीहरूको सङ्ख्या 6000 नदी नालाहरू हामी कहाँ छन्। त्यसबाट वर्षको सरदर यो पानी उपलब्धता 220, 200 देखि 200, अब यहाँ तपाईँहरूले कुरा गरिसक्नु भएको छ, पानीका विज्ञ, नदीसँग विज्ञहरूले, उनीहरूकोलाई 200 देखि, तर सरकारको आधिकारिक तथ्याङ्क अनुसार 200 देखि 220 अर्ब घनमिटर पानी नेपालका नदीहरूमा र त्यसको साथसाथै यो ग्राउन्ड वाटर पनि हामी कहाँ छन्। अब यो स्थिति भयो भने हाम्रो पानी बगेरै जाने, कता जाने त? मैले अघि नै भनिसकेँ, अब गङ्गामै जाने हो हाम्रो पानी। भनेपछि अब तपाईँको प्रश्नलाई अब यो गङ्गाको देशका सम्बन्धको कुरा गर्दा अब यसलाई हाम्रो सम्बन्ध प्रत्यक्ष रूपमा भारत हो। र भारतको सम्बन्ध गङ्गाको दृष्टिकोणले बङ्गलादेशसँग हो। अब हाम्रो यो क्षेत्रमा, हाम्रो यो पानीको क्षेत्रको सम्बन्धको कुरा गर्दाखेरि ब्रिटिसको जमानादेखि नै हाम्रो औपचारिक, अब यसमा पानीको दृष्टिकोणले हेर्ने हो भने हाम्रो सम्बन्ध दक्षिणतिर बगेर जाने भएको हुनाले अब धार्मिक रूपमा पनि सम्बन्धको रूपमा लिन सकिन्छ। पशुपतिनाथ र गङ्गाको, बनारसको है, त्यो एउटा धार्मिक भयो भने अर्का पवित्र क्षेत्रहरू नदीका किनारमा भएका त छँदैछन्, त्यो धार्मिक। त्यो औपचारिक रूपमा हामीले 1854 जस्तो लाग्छ मलाई, 1854मा, 1854 नै हो, 1854मा, 1894 हो जस्तो लाग्छ, 54 होइन, अठार सय कता 78को जस्तो, र त्यो चिठीको रेफरेन्स छ 1894 जस्तो लाग्छ।
नेपाल र भारतको बिचमा यो कपिलवस्तु जिल्लाको तीनटा पोखरीहरूको, मर्थी आदि तीनटा नदीहरूको बिचमा यो दुईटा देशको बिचमा करेस्पोन्डेन्स भएको देखिन्छ।
भन्नाले कसो कसो, कुन लेभलको करेस्पोन्डेन्स?
करेस्पोन्डेन्स भने त्यो पानीको प्रयोग सम्बन्धमा लिएर गोरखपुरको कमिसनर राइसी, डाक्टर राइसीले नेपाल सरकारसँग मर्थी, सिसुवा र I'm forgetting the third one, त्यो यिनीहरूको बिचमा त्यो पानीको उपलब्धता गराउने बारेको पहिलोचोटि नेपाल र भारत सरकारको, ब्रिटिस भारत सरकारको बिचमा करेस्पोन्डेन्स भएको देखिन्छ। त्यसपछि 1920मा शारदा बाँध बनाउने बेलामा हामीसँग जमिनको, हाम्रो जमिनको माग गरेर 1916देखि 4 वर्ष लगाएर 1920मा हाम्रो दुई सरकारको बिचमा सन्धि भएको छ शारदाको लागि। त्यसपछि कोशीको लागि 1954मा भयो, जसको 1954 पछि फेरि एकचोटि यसको कोशीको 1954मा सन्धि भएर त्यो 1966मा त्यसको रिभिजन भएको छ।
हजुर।
गण्डकमा 1959मा सन्धि भयो, त्यसपछि 64मा रिभिजन भयो र सबभन्दा पछिल्लो भनेको महाकाली सन्धि हो। त्यो त ठुल्ठुला नदीहरूको बारेमा भनेपछि हाम्रो भारतसँगको औपचारिक पानीको नदीसँग सम्बन्धित सुरुवात पहिले कपिलवस्तुको तीनटा पोखरीहरूकोसँग सम्बन्धित भयो भने महाकाली शारदाको लागि, त्यसपछि कोशी, गण्डक, बाँकी थियो कर्णाली एउटा। यो एकातिर यो छ, अर्कोतिर तपाईँले भारत र नेपालको बिचमा विभिन्न स्तरमा भएका भ्रमणहरूको त्यो स्टेटमेन्टहरू हेर्नुभयो र अन्डरस्ट्यान्डिङहरूलाई हेर्नुभयो भने सायदै कुनै नदी होला जसको बारेमा नेपाल र भारतको बिचमा कुनै न कुनै किसिमको अन्डरस्ट्यान्डिङ नभएको होस्। त्यो एकातिर छ। भनेपछि हामीसँग यस नदीहरूको विषयमा, नदीको उपयोग र नदीको प्रयोगको सम्बन्धमा सायदै कुनै नदी छुटेको होला भारतसँग हाम्रो कुनै न कुनैको समझदारी, सन्धि र भारतसँग फेरि संयन्त्रको रूपमा पनि दुईटा देशको पानीको सम्बन्धलाई हेर्ने संयन्त्रको दृष्टिकोणले पनि सायद दुईटा देशहरूमा सबभन्दा बढी संयन्त्र पानीसँग नै होला, मिनिस्टर लेभलदेखि लिएर तल अरू लेभलसम्म। अर्को बङ्गलादेशसँग उसको, गङ्गाकै हेर्ने हो भने बङ्गलादेशसँग उसको सम्बन्ध छ। तर अनि अब तिब्बतसँगको कुरा गर्ने हो भने तिब्बतको भारतको गङ्गासँगबाट होइन, ब्रह्मपुत्रको बारेमा त्यो डेटाहरू आदान प्रदान सम्बन्धमा मैले थाहा पाएसम्म उनीहरूको बिचमा सम्बन्ध छ। हाम्रो पनि जति मात्रामा भारतसँग हो त्यति तिब्बत, चाइना, चीनको तिब्बत स्वशासित प्रदेशको सँग छैन। अहिले त्यसतर्फ कुरा भइरहेको, एउटा एग्रिमेन्टै भएको तर रेटिफाई नभएको मैले थाहा पाएको छु।
जस्तो कि सन्धिहरू भनेको कुन कन्टेक्स्टमा हुन्छ? किनभने त रिभर्सहरू भनेको त फ्री फ्लोइङ हुनुपर्ने हो, हुन्छ, अनि त्यसपछि त्यो आफ्नो टेरिटोरीमा पनि आउँछ। सो यो सन्धिहरूले चाहिँ के इन्स्योर गर्छ?
अब यो यस्तो भयो, के हुन्छ भने ट्रान्सबाउन्ड्री नदीहरू हो यिनीहरू, हामी कहाँबाट बगेर जाने भयो। अन्त प्रयोग गर्ने दृष्टिकोणले अब त्यहाँ दुईटा देशको बिचमा त्यसलाई बाँध बाँध्ने जुन हुन्छ नि, त्यो बाँध बाँध्दा कहाँ बाँध्ने भन्ने कुरा। अब जस्तो उदाहरणको लागि 1920मा शारदा बनाउँदा उनीहरूले पहिले आफ्नैतिरबाट बनाउन, आफ्नै पोर्सनमा बनाउन खोजेको थियो तल यो टनकपुरमा। तर त्यसलाई के गर्नु पर्यो भने त्यसलाई नेपालको जमिनमा आवश्यक पर्यो उनीहरूलाई, त्यसैले त्यो करेस्पोन्डेन्स भयो।
एउटा। अर्को कुरो कोशीको, त्यसैले त्यहाँनिर एग्रिमेन्ट उनीहरूले प्रपोज गर्यो र एग्रिमेन्टमा हामीले जमिन दिएर त्यो अब त्यहाँ विवाद गर्नुहुन्छ साथीहरूले कि हामीले त्यो जमिनको बापत कहाँहरूको जमिन पायौँ भन्ने छ। अनि त्यसमा त्यसपछि त्यसमा केही जमिनहरू बढी गएको अझै फिर्ता नआएको छँदैछ त्यहाँ महाकाली एरियामा। अर्को त्यहाँको कति अनि हामीलाई कति पानी दिने भन्ने त्यहाँ छ। त्यस्तै गरिकन कोशी त बिहारको सरो हो, कोशीलाई बिहारको सरो हो। त्यो बिहारको सरोको रूपमा लिएको र ब्रिटिसकै जमानादेखि त्यो कोशीको सर्वे गर्दै ब्रिटिसहरूले आएको थियो, त्यसको डेटा नै पाइन्छ। त्यसपछि पछि गएर अब त्यो माथि बनाउन उनीहरूले खोज्दै गर्दाखेरि पछि गएर त्यो सिमानामा बनाउनु पर्ने भएपछि त त्यो जोडिने भएपछि त हामीसँग अनि उनीहरूले सम्झौता गर्यो, त्यो वीरपुरमा बनायो र स्ट्रक्चरहरू त हामी कहाँ पनि त माथि त्यो उहरू तटबन्धहरू त चाहियो। अनि त्यहाँबाट अर्को कुरो तटबन्धहरू चाहियो, हाम्रा जमिनहरू प्रयोग गर्नु पर्यो, अनि जमिनलाई अधिग्रहण गर्नु पर्यो। यी सब कामले गर्दाखेरि कोशीको लागि 1954मा मातृका प्रसाद कोइरालाको टाइममा, मैले सही सम्झेको छु भने त्यो सम्झौता भयो। 1959मा त्यस्तै गरी बिहार यो युपीमा त्यो बेला 1959 भन्दा अगाडिदेखि नै यो उसमा पनि गण्डक क्षेत्रमा पनि उनीहरूको समस्या भएर यो गण्डकलाई उ गर्नु पर्यो, यसलाई पनि ट्रेन, यसलाई ट्रेन यसको प्रयोग गर्नु पर्यो भनेपछि के गर्ने भनेपछि त्यो त ट्रान्सबाउन्ड्री भयो। त्यो अवस्थामा नेपालसँग त्यो अब त्यो बनाएर मात्रै त्यो नहर लैजानु पर्यो, हाम्रो जमिनहरू प्रयोग गरेर लैजानु, त्यो सबले गर्दाखेरि प्रयोग हाम्रो हामीसँग पनि कन्सर्न भयो नि त त्यो नदीको उपयोगको सम्बन्धमा। त्यसरी त्यो 1959मा भयो, 64मा रिभिजन महाकाली सन्धि त अब त्यो टनकपुर बाँध, शारदा बाँध 1920मा बनेको त्यो अब काम नलाग्ने हुन लागिसकेको थियो। उनीहरूले हामीसँग वास्तै नगरिकन माथि बनाए। बनाएपछि पछि के देख्यो भने हाम्रो यो पश्चिमतिरको जुन उचो जमिनमा त्यसको ब्याङ्कलाई लेफ्ट ब्याङ्कलाई नजोड्ने हो भने त्यो अप्टिमम युज अप्टिमम रूपमा प्रयोग हुन सक्दैन भनेर अनि तिनीहरू पछि आएर बनाउँदै गयो। बनाउँदै गइसकेपछि पञ्चायतको टाइममा बनाउँदै गयो। त्यो बेला हामीले के हेऱ्यौँ भने हामीले जमिनहरूमा असर नगरे, त्यो बेला पनि हामीले गर्नु जमिनमा असर नगरिदिए हुन्छ भन्ने भयो। पछि गएर अब जमिनै चाहिने भयो उनीहरूलाई। अनि त्यहाँ अब त्यो यो कथा व्यथा तपाईँहरूलाई कहिले अभिरुचि भएछ भने त मलाई पनि त्यो विषयसँग जोडेर राष्ट्रघातीको रूपमा मानिसहरूले प्रोजेक्ट गर्छन्, त्यसको त अधिकार छ। किनकि म हो होइन त के भएको थियो भने मैले यो मेरो किताब चक्रव्यूहमा नेपालको जलस्रोत भन्ने किताब, त्यो निकै ठुलो किताब छ। त्यसमा त्यो महाकाली सन्धिको इतिहास के हो अनि त्यहाँ कसरी हाम्रो टाइममा भयो, पछि गएर पछि अब एउटा नागरिकको रूपमा मैले रिफ्लेक्ट गर्नेमा के के हुन सक्थ्यो, के के भएन भन्ने कुरा त्यो किताबमा उल्लेख गरेकै छु। त्यसका दस्तावेजहरू छन्। अनि अर्को कुरो अब भारतीयहरूलाई थाहा छ कि उनीहरूको पानीको किल्लत भन्छ अङ्ग्रेजी हिन्दीमा, कम हुन्छ नि, त्यसलाई प्रयोग गर्न नेपालको नदीलाई आँखा लगाइरहनु पर्यो। त्यो पानी त कुनै न कुनै दिन त उनीहरूलाई चाहिन्छ। अहिले नै अब यहाँ वर्ल्ड ब्याङ्ककै डेटा म खोज्दै थिएँ तपाईँ, वर्ल्ड ब्याङ्ककै डेटाले के भन्दैछ भने कि 600, हेर्नुहोस् है, 655 million people depend on Ganga युपीको र it provides, Ganga provides water for drinking water, Agriculture, hydropower generation, navigation, ecosystem preservation across the basin है। अब त्यसको लागि फेरि उनीहरूले त्यो ऊ पनि गर्नुपर्ने छ, उनीहरूलाई नेसनल वाटर वे पनि छ, त्यसको लागि लेभल चाहियो। त कहाँबाट ल्याउने पानी त? आँखा त कहाँ हुने भयो र? हामीले हेर्दाखेरि फ्री फ्लो जस्तो देखिएछ, आँखा त हुने भयो नि त। त्यस कारणले यो वाटर रिलेसनसिप भारत र नेपालको हो। त्यसै क्रममा मेजर ट्रिटीहरू त्यसैले कोही कोही उसमा स्टडी रिपोर्टमा के गरिएको छ भने ट्रान्सबाउन्ड्री वाटर रिलेसनसिप भनेर त्यसमा ट्रान्सबाउन्ड्री, अब त्यो महाकालीको बारेमा त अब महाकालीको पुरै पश्चिमसम्म हाम्रो हो भन्ने एउटा स्कुल अफ थट छ, अर्कोले मिड स्ट्रिम भन्ने छ। अनि त्यसैले महाकाली सन्धि गर्ने बेला किन यो सोर्सको कुरा गरिएन भन्ने छ, होइन? तपाईँले चलाएको छ, थाहा छ मलाई। I know you have talked to the people. उहाँहरूले आफ्नो आफ्नो दृष्टिकोण त यही त रमाइलो हो है, के के दृष्टि प्रोफेसनल रूपमा आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। Let that be. मैले के भने त्यो कुन महाकाली पुरै हाम्रो हो कि आधा हाम्रो हो कि कुन हो भन्ने कुरो डायलग हुँदै गओस्। तर अब महाकाली सन्धि उनले त्यो सोर्सको विषय कुरा गरेन भन्ने चाहिँ तपाईँहरूले अस्ति यहाँ
सायद कतिचोटि गर्छ कि
गरिसक्नुभयो, होइन? हालसालै तपाईँले नदी विज्ञ डाक्टर जगत कुमार भुसाल र अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिरहेको इन्जिनियर प्रभाकर शर्मासँग कुरा गरिसक्नु, उहाँहरूसँग हामीले किताबमा पनि काम गरेका छ। तर whatever is it, सन्धि पानीको उपयोगको लागि भनेर भएको, यसको इतिहास मैले भनिहालेँ, धेरै लामो छ। र नदी अब बगेर जाने नदीमा त्यसको उपयोगमा सीमामा हामीसँग गर्ने भएपछि सन्धि त गर्नै पर्यो। त्यसरी सन्धि हुने हो। त्यति मात्रै होइन कि जति पनि तपाईँ हेर्नुभयो भने सायद यो अब त्यो अब त हाम्रो त्यो किताबको त्यो रेफरेन्सहरू पुरानो भइसक्यो होला। 2009मा सन्तबहादुर पुन र मैले Nepal India Water Resources Relationship Challenges भन्ने किताबमा झन्डै 200-300 पृष्ठ त हाम्रो रेफरेन्सै छ। त्यो रेफरेन्समा, होइन, सरी, एनेक्सर छ। त्यो एनेक्सरमा हामीले 200-300 पेजै होला त्यो एनेक्सर है।
200-300 पेजेस?
त्यसमा हामीले सुरुमा यो 1816, 1916मा, होइन, 1900, त्यो 1800, मैले त्यो डकुमेन्ट अहिले अब धेरै दिन भयो, 1874 जस्तो लाग्छ मलाई, 74-78 नसमात्नु होला, तर 1898को करेस्पोन्डेन्स त्यो चिठी नै हालिदिएको छ हामीले। बिहार करेस्पोन्डेन्स जो कमिसनरले गर्नुभयो गोरखपुरको, त्योदेखि लिएर हामीले त्यो किताब लेख्ने बेलासम्म, चाहे त्यो हेड अफ the स्टेटको लेभलमा भएको भिजिटमा वाटर रिसोर्सेसमा कुन कुनमा कोअपरेट गर्ने भन्नेदेखि प्राइम मिनिस्टरको होला, वाटर रिसोर्सेस मिनिस्ट्री होला, सेक्रेटरी लेभलको मिटिङको समेत माइन्युट हामीले हालिदिएछ। त्यसबाट देखिन्छ कि रिलेसन कस्तो छ र उनीहरूको के छ भन्ने। त्यो रेफरेन्स नै त्यसले नै देखाउँछ कि त्यो रिलेसनसिप हाम्रो कसरी सुरु भयो, के छ। अब त्यसको एनालिसिस गर्यो भने थाहा हुन्छ होला।
सो जस्तो कि भनौँ न, हामी इन्डियाले चाहिँ एउटा कन्डिसन राख्न पायो या भन्छ सन्धि एउटा बनाउन पायो या किनभने चाहिँ इन अ सेन्स that उनीहरूले जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो इन्भेस्ट गर्नमा हेल्प गर्छ र त्यही रिलेसन हो र हाम्रो?
होइन, त्यो होइन। तर के हुन्छ भने ट्रान्सबाउन्ड्री भइसकेपछि त दुईवटा देशको सम्बन्ध भएपछि त नि एग्रिमेन्ट त गर्नु पऱ्यो।
सो जस्तो कि नेपाल र चाइनाको पनि छ र त्यस्तो एग्रिमेन्ट?
अब मैले त्यो
किन हामीले इन्डिया साइडमा धेरै सुन्छौँ यो
यो गजब तपाईँले प्रश्न उठाउनुभयो। यसमा यो जियोपोलिटिक्सको कुरा हो कि अहिले त्यो जियोपोलिटिक्स जोडिरहेको छ। यो क्वाइट इन्ट्रेस्टिङ तपाईँको प्रश्न, यसलाई म डाइरेक्टली रेस्पोन्ड गर्ने कोसिस गरौँ है त।
हजुर।
भारतसँगको धेरै कुराहरू हुन्छ, अनि चाइनासँगको के छ त भनेर प्रश्न उठ्छ।
कि थाहा नभएको जस्तो पनि लाग्छ क्या।
हो, ठिक छ, ठिक छ। त्यसमा हामीले या के भयो भने यस्तो भयो, त्यसमा आश्चर्य मान्नु पनि परेन जस्तो लाग्छ। किन परेन भने पानी त बगेर तल गएको हुनाले भारतसँगको सधैँ जस्तो परिरहेको हुन्छ नि त। अब यहाँ त तपाईँले ल्याउनु भएन। अझ कस्तो छ भने भारतको त्यो सिमानामा तपाईँ वीरगन्जको भन्नुभयो होइन, पारिपट्टि तपाईँहरू कहाँ त पर्दैन, तपाईँहरूले गौर जानुभयो भने त्यो होल पूर्वदेखि पश्चिमसम्म पुरै सिमानामा उनीहरूले त्यो बाँधेर, त्यो बाँध बाँधिएर इनन्डेसनको प्रब्लमहरू क्रिएट भन्छ। अब उसलाई त्यसले त बर्बाद, उसले बाढीमा त अप्ठ्यारो भएपछि उसले बाँध बाँधिदिने भयो। अब बाँध बाँधिदिएपछि त तल पानी बगेर जाने ठाउँमा उसले खोलिदिएन भने त त्यो प्याक भएर त त्यसले त ऊ हुने भयो नि त।
हो।
त्यो बाढी, त्यो होइन, त्यसलाई के भन्छ, बाढी त होइन, त्यो इनन्डेसन भनौँ न। इनन्डेसन भनेको डुबान, डुबान हुन्छ नि त। प्रत्येक वर्ष त्यो सीमामा डुबान भनेर भन्छ नि, त्यसको एउटा त्यो कथा बेग्लै छ है।
सुन्छौँ।
त्यो उसले त्यहाँनिर के हो, हामीसँग सम्झौता गर्नु, अब अन्तर्राष्ट्रिय नियमअनुसार त 8 माइल कि 9 माइलसम्म सिमानामा त्यसरी नदी बगेर जाने, पानी जानेमा रोक्न पाइन्न, उसले बनाइदिएछ। अब लक्ष्मणपुरको सुन्नुहुन्छ तपाईँ, बेला बेलामा लक्ष्मणपुर बाँधले कति डुबान गर्यो भनेर सुन्नुहुन्छ। त्यति मात्रै होइन, गौरको त्यो रिङ बन्द त त्यो क्लासिकल भइसकेको छ। त्यस्तै गरी भैरवाको साइडमा छ, होल छ है। त्यो मैले के भन्न खोजेँ भने त्यो बगेर जाने, अनि एउटा त उसले तल लगेर बाँध बाँधिदिएर डुबान छ, अर्कोतिर हामीसँग हाम्रो क्षेत्रनेरि प्रयोग गर्नु पर्यो भने सम्झौता भयो, पछि भोलिको पानीको प्रयोग गर्ने भनेर उसले आँखा लगाएर त्यो विभिन्न अन्डरस्ट्यान्डिङ गरेर आएको रहेछ। यो एकातिर भारतको सुनिन्छ, चिनियातिर केही पनि सुनिँदैन, के त होइन? भनेपछि हाम्रो चीनसँग बेसिकली हाम्रो पानीसँगको सम्बन्ध नभनिकन आर्थिक सम्बन्धको रूपमा चीनसँग हाम्रो कूटनैतिक सम्बन्ध 1 अगस्त 1955 मा भएपछि कम्युनिस्ट चीनसँग सम्बन्ध भइसकेपछि, डिप्लोमेटिक रिलेसन, कूटनीतिक सम्बन्ध भइसकेपछि हाम्रा प्रधानमन्त्री टङ्कप्रसाद आचार्यजी उहाँ चीन भ्रमणमा जानुभएको थियो। त्यो जाँदाखेरि हामीसँग पहिलो एग्रिमेन्ट भएको छ, Agreement to provide economic aid to Nepal भनेर अक्टोबर 1956 मा। त्यसले त्यो एडको हाम्रो आर्थिक विकासको लागि भन्ने। त्यसपछि चाउ एनलाईको भिजिट भएको छ यहाँ। चाउ एनलाईको भिजिटमा, 60 को भिजिटमा चाउ एनलाईलाई पोखरामा भिजिट गराइएछ। त्यो भएपछि त्यहाँदेखि चाइनिजहरूको पोखरामा बडो इन्ट्रेस्ट भएर चाइनिजहरूले पोखरामा भिजिट भएपछि त्यहाँ उनीहरूको इन्ट्रेस्ट भएको छ। त्यसपछि उनीहरूले पानीकै दृष्टिकोणमा सुनकोशी हाइड्रो प्रोजेक्टमा उनीहरूले काम गरे। त्यसपछि चाहिँ उसमा सेती नदीमा उनीहरूले काम गरे। यो पोखराको सेती नदीमा हाइड्रो कम इरिगेसनमा उनीहरूले हामीलाई सहयोग गरेको हो। त्यसपछि अब चाइना खुला भएर डेङ सियाओपिङको पछि चीन आर्थिक रूपमा खुला भएपछि उनीहरूको प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर, विभिन्न सेक्टरले हामी कहाँ यो पानीको क्षेत्रमा, विशेष गरी यो उसमा विद्युतको क्षेत्रमा गरेर विभिन्न योजनाहरू चाइनिजहरूले गरेको अहिले त्यो लिस्टै पाइन्छ। त्यसपछि बिआरआई आएको छ अहिले। बिआरआईमा हामीले सही गरेका छ। त्यस अन्तर्गत के भएछ भने बिआरआई हामीले 17 मा सही गऱ्यौँ, 24 मा कम्प्रिहेन्सिभ एग्रिमेन्ट गऱ्यौँ, तर त्यो बढ्न सकेको छैन। तर पानीकै कुरामा एउटा इन्ट्रेस्टिङ, तर यो सम्झौता लागू भएको छैन। अब यो हामी कहाँ त्यो ब्रह्मपुत्रबाट जुन कोशी नदी, धेरैजसो नदी त तिब्बतबाट आउँछ हाम्रो, है?
हो। हो।
तिब्बतबाट आउँदाखेरि अहिलेसम्म पो टिबेट त्यति, अब यसमा हाम्रा केही मित्रहरू तिब्बतमा ब्रह्मपुत्रमा चाइनिजहरूले इन्टरभिन गर्दा भन्नेले त्यहाँ संरचना बनाउँदाखेरि हामीलाई खास असर गर्दैन भन्ने एउटा धारणा छ। तर अब त्यो बगेर आउने पानीको उनीहरूको नि जसरी ट्रान्सबाउन्ड्री नदीहरू छन्, सबैजसो नदी त हाम्रा नदीहरू त त्यहीँबाट बगेर आए। अब त्यहाँ हामीले तल संरचना बनाइदियौँ र उसले पानी माथि रोकिदियो भने त अप्ठ्यारो भयो नि त। त्यस कारणले कुनै न कुनै रूपमा हाम्रो बिचमा एउटा सम्झौता, हामी अब यसरी बगेर आउने नदीको पानीमा रोकिदिँदा हामीले तल संरचना बनायौँ, अब त चाइनिजले रोकिदियो भने त अप्ठ्यारो भयो नि त। त्यसैले यसमा अब यो साथीहरूले राम्रै दृष्टिकोणले एउटा नेपाल र के भएको छ भने यो पानीसँग पनि जोडेर बोर्डर, यो Comprehensive Border Management System Agreement भनेर 2019मा सही गरेको छ। यो नयाँ तरिका गरे देखिन्छ। भारतसँग मात्रै कि किन, हाम्रो नदीहरू त उताबाट पनि आउने भयो। र अर्कोतिर के खोजिदियो भने यस्तो किसिमको हामीलाई कुनै न कुनै कि चाइनिजहरूसँग पनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ। किनभने माथिल्लो पूर्वमा माथिल्लो अरुण योजना बनाउनमा वर्ल्ड ब्याङ्क आउन खोज्दाखेरि वर्ल्ड ब्याङ्कले के भन्न खोज्यो भने, ल हामी त्यहाँ माथिल्लो, त्यो माथिल्लो अरुण सिमानाबाट 15, 16, 20 किलोमिटरको मात्रै तलतिर छ। अब त्यहाँ त्यो विकास गर्ने क्रममा विश्व ब्याङ्कले पैसा लगायो, कथम कदाचित माथि चाइनिजहरूले कुनै ऊ बनाइदियो, स्ट्रक्चर बनाइदियो भने त पानी त आउँदैन नि त, असर गर्छ। त्यस कारणले विश्व ब्याङ्कले पनि सायद नेपालसँग कुरा गरे जस्तो लाग्छ मलाई। त्यो आधिकारिक रूपमा त आउँदैन, तर कुरा गरे जस्तो लाग्छ। कुनै न कुनै किसिमको चाइनिजहरूको एस्योरेन्स त चाहिन्छ है, हामी इन्भेस्ट गर्ने हो, हामीले इन्भेस्ट गर्दा भने। तर राम्रो के गरेको छ भने त्यहाँ वाटर, ट्रान्सबाउन्ड्री वाटरको युजको बारेमा यो हुन त बोर्डर एग्रिमेन्ट भनेको छ, कम्प्रिहेन्सिभ बोर्डर एग्रिमेन्ट भनेको छ, तर त्यसमा बडो चलाखीपूर्ण रूपमा हाम्रा सिंहदरबारमा त्यो काम गर्ने साथीहरूले यो के गर्यो भने, जियोपोलिटिक्सकै हो यो कुरा, त्यसले सोझै भन्दाखेरि अब कता कता के के असर पर्ला, त्यस कारणले बोर्डर एरेन्जमेन्ट सिस्टम भनेर गर्ने, म्यानेजमेन्ट सिस्टम भनेर गर्ने 2019मा गरेको छ। त्यसमा त्यो सीमाको पानीहरूको बारेमा कसरी चल्ने, के के गर्ने भन्ने प्रावधान छ के। तर अनफर्चुनेटली किन हो त्यो एग्रिमेन्ट रेटिफाई भएको छैन? सायद त्यसमा पोलिटिक्स प्ले भयो होला। अब यो खोज्नु छ हामीले। धेरैलाई यो थाहा पनि छैन। यो एग्रिमेन्ट भएको र दुई पक्षले सही गरे, तर के भनेको छ त्यो एग्रिमेन्टमा भने दुई पक्षले सही गरेर मात्रै पुग्दैन, यसलाई रेटिफाई गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भन्ने छ। त्यो अनुमोदन नभएकोले त्यहाँनेरि साँच्ची भनौँ, राम्रो त्यो एग्रिमेन्ट भइदिएको भए हाम्रो बिचमा बोर्डर म्यानेजमेन्ट भने पनि त्यसले त्यो बगेर आउने पानीको प्रयोगको हकमा हामीले र चिनको के दायित्व हुन्छ, उसले त्यो बगेर आउने पानीहरूमा के दायित्व हुन्छ। अब तपाईँहरूलाई कसैले भन्यो होला, अप्पर राइपेरियन र लोवर राइपेरियनको कुरा यहाँ कोही मित्रहरूले गर्नुभयो होला।
मैले खासै याद छैन।
सो यो दीपकजीहरूले गर्नुभयो कि कसैले गर्नुभयो होला तपाईँले। अप्पर राइपेरियन र लोवर राइपेरियनमा के हुन्छ भने, पानी बगेर गइरहेछ तल है, त्यो पानीको पहिले जसले प्रयोग गरेको छ, त्यो प्रयोग गरेले पछि माथिल्लोलाई प्रयोग गर्दाखेरि हामीलाई बाधा पर्छ भनेर रोकिदिन सक्छ, त्यहाँ विरोध गर्न सक्छ।
पछिकोले पहिलाकोलाई?
पहिले जसले अब भनौँ उदाहरणको लागि क भन्ने नदी बगेर गइरहेछ नेपालबाट, त्यहाँ हामीले चाहिँ नि त्यो नदीको बारे प्रयोग गरेका छैनौँ, दक्षिणी छिमेकीले प्रयोग गरेर त्यहाँ संरचना बनाइसकेको छ। हामीले त्यही नदीमा सीमा संरचना बनाउन खोज्यो भने यसले विरोध गर्न सक्छ। किन भन्नु छ भने हामीले प्रयोग गरिसक्यो, हामीले पहिले अग्राधिकार भइसक्यो। त्यही आधारमा हामीहरू दक्षिणी छिमेकीले त्यही विरोध जनाएर हामीले विश्व ब्याङ्कबाट पैसा नपाएको केस छ। तर अनि हामीले आफैले खर्च गरेर कन्काईमा आफै खर्चमा बनायौँ र राप्तीमा पनि हामीले बनाएको छ, पश्चिम राप्तीमा।
त्यो चाहिँ अफेक्ट किन पर्छ? किन उनीहरूलाई किन?
किन त्यो त हुन्छ।
यो चाहिँ फ्लो अफ वाटर यताउतिहरूको लागि नै?
फ्लो वाटरको हुन्छ नि त। हो। फ्लो वाटर हुन्छ नि। अब तपाईँले अब खुरुखुरु त भन्नुहोस् न एकछिनको लागि, त्यो त हामीले अन्यथा लिनु पनि हुँदैन नि। बगेर गएको ठ्याक्कै तपाईँले, मैले प्रयोग गरिसकेँ, तपाईँले आएर अहिले म माथि रोकिदिनु भयो भने त भएन नि त, होइन? त्यो त त्यस कारणले यसमा एउटा खुब राम्रो थियो, चाइनिजसँग भई हाम्रो जुन एग्रिमेन्ट भएको थियो, त्यो रेटिफाई भएन। तर पछि फेरि हामीले चिनसँग ऊर्जाको क्षेत्रमा हामीले यो ओलीजीको भ्रमणको टाइममा हामीले बीआरआई त हामी गरे पनि त्यसको कुनै प्रोजेक्ट बढेको छैन। फेरि एउटा जोइन्ट इम्प्लिमेन्टेसन मेकानिजम हामीले बनाएको छौँ। त्यस अन्तर्गत चीन र नेपालको बिचमा पावर कोअपरेसन प्लान बनाउनु पर्ने भन्ने थियो, केही पनि भएको छैन। र हुँदा हुँदा बीआरआई अन्तर्गत यो पहिले त 400 भनेको थियो, पछि डाउनग्रेड गरेर हाम्रा प्रधानमन्त्रीहरू चीन जाँदाखेरि यो रसुवागढी, चिलिमे, रसुवागढी र केरुङको बिचमा ट्रान्समिसन लाइनको 200, पहिले 400 केभी भनेको थियो, अब अहिले डाउनग्रेड गरेर 200 केभीको भनेको छ। त्यो पनि खोइ अघि बढेको छैन। सायद त्यहाँ पनि जियोपोलिटिक्सकै कुरा आयो कि। अर्को कुरो हाम्रो उसले सायद विद्युत विकास विभाग जस्तो लाग्छ मलाई, उसले त होइन, विद्युतले, Water Resources Commission, Water and Energy Commission, works अथवा विद्युत मध्येले एकचोटि माथि हाम्रो ट्रान्समिसन लाइनको मास्टर प्लान बनाएको छ। त्यो मास्टर प्लानमा मास्तिर पनि तिनवटा मेजर ट्रान्समिसन लाइनको आइडेन्टिफाई गरेको छ त्यसमा, त्यो मास्टर प्लानमा। त्यसमध्येको यो पनि पर्छ, यो चिलिमे। अनि त्यहाँ के आर्गुमेन्ट आएको छ भने, त्यो आर्गुमेन्ट अब कैयौँले यो असम्भव कुराहरू गर्यो भन्ने हुन्छ। हामी जुन भौगोलिक अवस्थामा बसेका छौँ नि, त्यहाँ हामीलाई अप्ठ्यारो पर्दा एक्सेस त खोज्नुपर्छ नि हामीले। त्यो एक्सेसमा जसरी हामीलाई दक्षिण हामी बिर्सिन सक्दैनौँ, त्यस्तै गरिकन हामीले आवश्यक पर्दा त हाम्रो एक्सेस त उत्तर पनि हामी खोल्न सक्छौँ नि त। त्यसैले यो विद्युतको क्षेत्रमा पनि हामीले त्यो ट्रान्समिसन लाइनको एक्सेस खोलिदियौँ भने भोलि गएर त्यो पश्चिम तिब्बतको विकास हुँदै गयो भने उतातिर अरू राष्ट्रहरू छ, त्योसँग जोड्न सकिन्छ ट्रान्समिसनमा भन्ने साथीहरूको भनाइ छ। अब यो प्राविधिक कुरामा अझै पनि प्राविधिक मित्रहरूले राम्रै किसिमको छलफल गर्नु राम्रो होला। तर तपाईँको प्रश्नको जो हामी दक्षिणको बढी सुन्छौँ, उत्तरको सुन्दैनौँ भनेमा मैले भनिहालेँ, उत्तरसँग पनि हामीले प्रयासहरू गरेकोमा बढ्न सकेका छैन बीआरआईको। प्राइभेट सेक्टरमा आइरहेछ गभर्मेन्ट, पहिले त गभर्मेन्टबाटै आयो सुनकोशी, हामीले प्रेजेन्ट पाएकै हो। त्यसपछि आएर अरू सेक्टर अरू यो त्रिशुलीमा छ, गण्डकीमा छ, केही आयोजनाहरू बनेका छन्। तर पानीसँग सम्बन्धित एग्रिमेन्ट जसरी इन्डियासँग विभिन्न जस्तै नदीहरूको जस्तै छ, त्यस्तै गरी यो बोर्डर एग्रिमेन्टमा, बोर्डर एग्रिमेन्ट भनेको छ, सीमा व्यवस्थापन सम्झौता भनेको छ, त्यसभित्र पानीको सम्बन्धलाई पनि समेटेको हो। त्यसमा दुवै पक्षले सरकारले सही गरे हो, तर अनुमोदन भएको छैन।
सो जस्तो कि यो त relations with our neighbor in context of water त भयो। अब नेपालभित्रको कुरा गर्दाखेरि जुन क्राइसिसको कुरा गर्छौँ या वाटरको फ्युचरमा आउन सक्ने सर्टेजेसको कुरा गर्छौँ, त्यसमा मोस्ट लाइकली ड्रिङ्किङ वाटरको कुराहरू आउँछ होला, घरमा इन्डस्ट्रिजमा युज गर्ने वाटरको कुरा आउँछ होला, हाइड्रो पावरको कुरा आउँछ होला। जुन यो सर्टेज हुँदैछ या जुन यो क्राइसिस बिस्तारै बढ्दैछ भनेर जुन हामी कुरा सुन्छौँ, यो कि सोल्ली क्लाइमेट चेन्जको कन्टेक्स्टले मात्र हो कि अरू अरू फ्याक्टर्सहरू पनि इन प्ले छ यसमा?
अब तपाईँलाई अलिकति यसमा कसैले अरू गरे गरेन, अलिकति हामीले के हेर्नुपर्छ भने सर्टेजको भन्दा हाम्रो बिजुलीको स्थिति के छ पहिले त्यो हेरौँ।
हजुर।
है, अथवा त्योभन्दा पनि ल पानीको त समग्र प्रयोग हुन्छ नि त। तपाईँले आन्तरिकको कुरा गर्दै हुनुहुन्छ है। आन्तरिकको कुरा गर्ने बित्तिकै समग्र प्रयोगको कुरा हुन्छ। त समग्र प्रयोग भन्नाले पानीको प्रयोग त हामीले खानेपानीलाई गर्छौँ, सिँचाइलाई हुन्छ, कृषिको लागि हुन्छ, औद्योगिक क्षेत्रको लागि हुन्छ।
खानेपानीसँग ऊ पनि हुन्छ, सेनिटेसनको पनि हुन्छ। त्यसको मल्टिपल युज छ। हामी कहाँ अझ नेभिगेसनमा अलिअलि छ, तर अरू देशमा त खानेपानी त, पानी त नेभिगेसनमा पनि, जल परिवहनमा पनि प्रयोग गरिन्छ नि त। त्यो परिवेशमा खानेपानी अहिले मैले हेर्दै थिएँ, इमी अन्तर्राष्ट्रिय संस्था हो जसले विशेष गरिकन सिँचाइ अरूहरू पानीको समग्र हेर्छ, तैपनि त्यसले 2025, 2025मा एउटा रिपोर्ट निकालेको रहेछ क्या। त्यसमा के देखाउँछ भने अहिले हाम्रो खानेपानीको स्थिति 95% of the population have access to drinking water। एकातिर 95 देखियो, ठिक छ। तर यो अब यहाँ कस्तो छ भने, तर सेफ पानी हुन्छ नि, सेफली युज गर्ने खालि 16% मात्रै छ है। अनि हात धोएर यसले गर्दाखेरि के हुन्छ भने हात धोएर साबुनले हात धुनेहरू जति छन्, यसमा 51%, यो 16% पपुलेसन सेफली म्यानेज छ।
हजुर।
सेफली सेनिटेसन सर्भिस 51% छ हाम्रो। यो लेटेस्ट डाटा मैले खोजेँ।
51%?
51 सेनिटेसनमा। यो इमीको डेटा है।
ओके।
यो इमीको डाटा हो 2025को। अनि 64% चाहिँ नि अहिले हामी साबुनले हात धुने रहेछौँ। अब यसले त के छ भने हामी कहाँ खानेपानी अझै पनि खानेपानीको स्थिति धेरै काम गर्नुपर्छ भन्ने देखियो नि त। 95 भए पनि सेफ त कति भयो?
16%।
16% भयो। कुरो बुझ्यो? एउटा भयो। अर्कोतिर यो ड्रिङ्किङ वाटरको भयो। अब जसमा यसमा विद्युतको हेरौँ है। अब विद्युतमा के देखाउँछ भने मैले यो 81-82को डेटा हेरेको थिएँ कि मैले है। अब 81-82को डेटा हेर्दाखेरि त्योभन्दा अर्को एउटा अहिले चाहिँ नि यही फिगर पहिले त हाम्रो इलेक्ट्रिसिटी कभरेज।
हजुर।
हाम्रो बेसिकली त हाम्रो ऊर्जा त जलस्रोतबाट आउने हो। त्यसमा अहिले हेर्दा
बाइ the way, 100% नै हाम्रो
अब यो अहिले के भनिरहेछ भने यो एराउन्ड 98 जति अलमोस्टै भयो भन्ने छ। तर गण्डकी मैले लेटेस्ट फिगर हेरेको थिएँ कतै यो 26को फिस्कल नेपाल भन्ने सोर्समा गरेको, यो 9 फेब्रुअरी 2026को फिगर हो। गण्डकी चाहिँ नि एक प्रकारले युनिभर्सली इलेक्ट्रिफाइड भइसक्यो भन्ने छ।
ओके।
अब अर्बन एरियामा ल हेर्नुहोस्, अर्बन एरिया यो भित्र अर्बन एरिया 98.2% छ अर्बन एरिया।
गण्डकीबाट?
होइन होइन, ओभरअल।
ओभरअल
है, गण्डकी युनिभर्सल पुग्न लाग्यो भन्ने छ है। अनि अर्बन एरियामा 98.2 भन्ने छ, रुरलको 93.3 छ।
ओके।
यसो हेर्दा त राम्रो देखियो। ओके।
इलेक्ट्रिसिटीको पेनिट्रेसन हो यो?
इलेक्ट्रिसिटीको है। अब तर यहाँ के देखिन्छ भने यो यतिमा हामीले अनि अब कति रहेछ त हाम्रो उत्पादन कति रहेछ त? हामी के भन्छौँ भने हाम्रो 83,000, डाक्टर हरिमान डाक्टर साहेबको आत्माले शान्ति पाओस्, उहाँ नै हो जसले नेपालको ऊर्जाको जल विद्युत कति छ क्षमता भनेर नदीको नाप्यो, 83,000 भन्नुभएको थियो।
ओके।
र त्यसमध्येमा फिजिबल चाहिँ नि डेभलप गर्नको लागि 42,000 भनेको हो। तर अहिले केही साथीहरू के भन्छन् भने यो झन्डै 2 लाखभन्दा बढी भइसक्यो भन्ने एउटा स्टडी पनि आइसकेको छ हाम्रो।
ओके।
है, त्यो यो हुँदै तर अहिले के छ त 81-82मा हाम्रो कति रहेछ भने 81-82को ऊर्जा खबरबाट मैले लिएको हुँ डेटा, भर्खरकै डेटा हो। जलविद्युत 3,336 मेगावाट छ।
कति? 3 लाख?
3,336 मेगावाट। सौर्यमा 117 मेगावाट छ, वैकल्पिकमा 90 छ, थर्मलमा 53.4 छ, चिनी मिलहरू आदिबाट 6 छ है। अब यो अहिले हेर्नुहोस्, 4000 हाम्रो छ। अब 35सम्म हाम्रो सरकार भन्छ हामी 28,500 उत्पादन गर्छौँ।
28,000?
त्योभन्दा नि पख्नुहोस् तपाईँ, त्योभन्दा जानुभन्दा अगाडि कन्जम्सन प्याटर्न के रहेछ त भनेपछि 80% हाउसहोल्डमै जाने हो। इन्डस्ट्रियल सेक्टरमा 5.6 छ। मैले यसो पाएको थिएँ, यही एराउन्ड 4। कमर्सियल सेक्टरमा मोडेस्ट भन्यो। एग्रिकल्चरमा स्मल भनेको छ, स्मल पर्सेन्ट मात्रै युज हुन्छ भनेको छ। यो कन्जम्सन प्याटर्न भनाइको मतलब हाम्रो बत्ती जुन छ, हामी अधिकांश गृहस्थ कामको लागि नै, हाउसहोल्डको लागि नै प्रयोग गर्ने रहेछौँ, ठिक छ? अब प्रति व्यक्ति के रहेछ त हेरौँ न हामीले। प्रति व्यक्ति यो के देखिन्छ भने ऊर्जाबाट हाम्रो 81-82मा 465 किलोवाट पर आवर छ। र हामी 35सम्म अब यहाँ कति पुर्याउन खोज्दैछौँ भने 1500 पुर्याउने भन्ने छ। जबकि एभरेज मैले वर्ल्ड एभरेज हेरेको थिएँ, सन् 35सम्म हामी 1500 पुर्याउने भनेको छ। अब हामीभन्दा राम्रो स्थितिमा भुटान छ, हिन्दुस्तान छ, माल्दिभ्स छ, हामीभन्दा राम्रो स्थितिमा देखा पर्छन्।
हजुर।
अब त्यसपछि अब यो वर्ल्ड सरदर कति, वर्ल्ड डेटा 23 फिस्कल यो कतितिर 3660 किलोवाट पर आवर पर क्याप केडब्लुएच भन्छन् यिनीहरू।
हजुर।
किलोवाट।
कति भन्नुभयो तपाईँले? कति भन्नुभयो?
यो सरदर अब यो चेन्ज परिवर्तन भइरहन्छ। मैले जुन फिगर लिएँ त्यसले वर्ल्ड डेटा भनेर लिएकोमा मलाई कति दिएको थियो भने 3660देखि 3800सम्म भनेको छ। हामी कतिमा छौँ अहिले? 400मा छौँ है, 465 किलोवाट छौँ।
465।
र हामी 35मा 1500 पुग्दैछौँ, पुग्ने लक्ष्य राखेका छौँ।
पर पर्सनको?
पर क्यापेसिटी है। अब भनेपछि हामी कहाँ छौँ? एउटा यो। अब अर्कोतिर हामी के भनिरहेछौँ भने हाम्रो 35सम्ममा सरकारले, हाम्रो रमाइलो छ हाम्रो कार्य योजना, कहिले हामी 10 वर्षमा 10,000 भन्छौँ, कहिले 15,000 भन्छौँ। अब अहिले भर्खरको डेटा हो, नहाँस्नु न, नहाँस्नुहोस् न, तपाईँ हाँस्नुहोस्, रमाइलो पनि पछि गर्नुपर्छ। 35सम्ममा 28,500 मेगावाट पुर्याउने।
28,500।
4000बाट।
ओके।
बुझ्नुभयो?
ओके।
त्यसमा हामी 10,000 मेगावाट भारतलाई बेच्ने रे, 10,000। अनि 5,000देखि 15,000सम्म बङ्गलादेशलाई बेच्ने रे र अलिकति चिनलाई नै बेच्ने रे। अहिले लगानीको प्रक्षेपण कति गरेको छ भने US dollar 46.5 billion dollar. यो मार्च 26को डेटा हो, मैले सोर्स लिएको। भनेपछि विद्युतको गति हामी धनी भए पनि अहिले पनि केबाट हेर्नु पर्यो भने हाम्रो इन्डस्ट्रियल युज कम छ, ठिक हो?
हो, एकदमै।
हामी अझै पनि हाउसहोल्डमा छौँ, त्यसमा पनि पर क्यापिटा हामी धनी छौँ र पानीमा, होइन त? तर हाम्रो पर क्यापिटा इन्कम कति, पर क्यापिटा कन्जम्सन कति छ? 460 छ।
465, ठ्याक्कै 460।
है, 465 मात्रै छ।
हो।
अब हामी पुर्याउन चाहन्छौँ 1500। हो।
10 वर्षमा?
त्यसमा 10 वर्षमा, ठिक छ।
10 वर्षमा?
अनि त्यसको लागि हामीले 46 डलर, 46.5 बिलियन डलरको व्यवस्था गर्नुपर्छ, बालेन सरकारको अगाडिको चुनौती। अब यो विद्युतको भयो, ठिक छ।
म तपाईँलाई एकछिन रोकिहालेँ है।
रोक्नु न।
किनभने चाहिँ यस्तो फिगर्सहरू आउँछ होइन, नेपालमा फेरि एक्सपर्ट्स नभएको पनि होइन। अब एसपिरेसन्स राख्नु पनि पाइयो, राख्नु पनि पर्छ, तर बारम्बार बारम्बार अनरियलिस्टिक यस्तो गोल्सहरू हामी किन सेट गर्छौँ र त्यो without any mechanism of making this possible या फाइनेन्सियली पनि, I don't know if this makes sense.
सुन्नु न, यो त के भयो भने हामीले अब यो हाम्रो समस्या के हो पानीको युजमा ओभरअल, हामी जुन सरकारमा जुन पार्टी जान्छ नि, उसले आफूले केही न केही गरेर देखाउनु पऱ्यो कि। हिजो के थियो, वास्तविकता के छ, सक्छ कि सक्दैन थाहा छैन। अब त्यसैले अब तर मास्टर प्लान समस्या के हो भने एउटा आउँछ, एउटा भनिदिन्छ, अर्को आउँछ, अर्को भनिदिन्छ।
भनेपछि त अब 1500 ल्यापटप गर्नु पऱ्यो अब त।
एउटाले एकचोटि कतातिर थियो, तपाईँले मलाई त घरमा आउनुहोस्, म सबै त्यो रिपोर्ट देखाइदिउँला, अथवा दिपकजीसँग सोध्नु होला। अब हिसाब किताबमा मभन्दा बलियो रत्न संसार श्रेष्ठजीलाई सोध्नु होला, उहाँले अझ समात्नुहुन्छ, अझ राम्रो दिनुहुन्छ होला है। त भनेपछि समस्या के भयो भने हामीले हाम्रो पोलिसीमा हामीले कन्सिस्टेन्सी भएन, के गर्न सक्छौँ के भएन। तर जे होस्, कमसेकम अहिले यति त सन्तोष मान्नु पर्यो हामीले, अहिले विद्युत चाहिँ नि हामीले पाइरहेछौँ, धन्न लोड सेडिङ भएको छैन। तर बर्खामा अझै, हिउँदमा अझै पनि इन्डियाबाट हामीले लिएर गर्नु परिरहेछ। अब यो विद्युतको भयो, केही छ?
ओके, सो यो अब विद्युतमा अब इन्डियाबाट हामी भर परिरहेको छौँ एउटा गर्नु पनि।
त्यो विद्युत हिउँदमा हामीले लिइरहेछौँ, हामीले बेच्नु पनि खोजिरहेछौँ उनीहरूलाई।
सो यो जुन यो अब हाम्रो अन्डरस्ट्यान्डिङ भयो नि त, हामीले बेच्न खोज्ने र यो हामीलाई चाहिएको बेलामा लिने, हुन त यो त म्युचुअल हो, तर कुनै कन्डिसनमा यो फ्रेजाइल हुनसक्छ र किनभने उनीहरूलाई पनि चाहिएको छ, कुनै बेला हामी दिन्छौँ, हामीलाई चाहिएको बेलामा हामी किन्छौँ।
यहाँ त्यहाँ अर्को समस्या छ, त्योभन्दा पनि अर्को जियोपोलिटिक्सको छ, त्यसमा तपाईँले पछि अलिकति मलाई त्यतातिर लैजानुभयो होला भने म भनौँला। अब इरिगेसनको हेर्दै थिएँ कि म।
हजुर।
है, तपाईँलाई इरिगेसनको पनि त चाहियो है। इरिगेसनको हेर्दाखेरि कस्तो देखिरहेको थियो भने इरिगेसनमा हाम्रो यो पनि अलिकति मैले डेटामै चलेको हो, हाम्रो टोटल एग्रिकल्चर ल्यान्ड चाहिँ नि 35,57,764 हेक्टर रहेछ।
35 लाख?
35,57,764। ठिक छ? भयो। अब यसमा इरिगेबल कति छ त? इरिगेसन सुटेबल, यो मैले इरिगेसन मास्टर प्लानबाट लिएको, गभर्मेन्टको इरिगेसन मास्टर प्लान निस्किएको छ, यो 2024को रिभिजन हो र योले 25 इयर एक्सन प्लान बनाएको छ यसको इरिगेसनमा।
ओके।
भयो। अनि इरिगेसन सुटेबल एरिया 25,36,319 हेक्टर भयो। अब यहाँ इरिगेसन कभरेज कति छ भन्दा 14,35,302, 57%।
14 लाख?
57%।
57% अफ यो चाहिँ हामी अहिले अलरेडी
गरिरहेछौँ। अब यसमा इयर राउन्डको हेर्नुभयो भने, इयर राउन्ड मात्रै है, वर्षभरिको गर्नुभयो भने एराउन्ड 40, 25% टु 30 भन्छन्, कसै कसैले 40% भनेको छ।
40। टु 30, 25 टु 30 भनौँ न एभरेजमा चाहिँ।
यसमा सर्फेस वाटरबाट 66% छ।
ओके ओके
र ग्राउन्ड वाटरको 34% छ यो है। अब इरिगेसनमा के भयो भने यो बेसिकली दुईवटा छ। अब यो गभर्मेन्टले र फार्मरले आफैले म्यानेज गरेको, गभर्मेन्टले सब्सिडी दिएको भनेपछि इरिगेसन पनि हाम्रो इयर राउन्ड इरिगेसन त हामीले खालि 40% मात्रै गरिरहेछौँ नि त। भनेपछि
एट मोस्ट अझ 2500 30 होला।
भनेपछि हाम्रो पानीको प्रयोगमा, इरिगेसनमा पनि हामी पछाडि नै छौँ। ठिक छ, हामी धेरै काम गर्नु छ। Is it okay? विद्युतको क्षेत्रमा हाम्रो धेरै काम गर्नु छ, ठिक हो। त्यसपछि ड्रिङ्किङ वाटरको पनि धेरै काम गर्नु छ। इन्डस्ट्रियल युज त हाम्रो भएको इन्डस्ट्रीहरू सखा भयो, पानी अझै कम छ, इन्डस्ट्री आयो भने विद्युतको खपत हामीले गर्नु। भनेपछि हामी धनी पानीमा, होइन त, हाम्रो धनी छौँ, तर हामीले प्रयोगको दृष्टिकोणले त हामीले धेरै काम गर्नुपर्ने रहेछ नि त। र फेरि अर्कोतिर के भयो भने अब सम्झौतैकै दृष्टिकोणले हामीले कुनै नदीहरू बाँकी राखेका छैन होला जसको उपयोगको लागि हाम्रो दक्षिणसँग हामीले कि सन्धि गरेका छौँ कि चाहिँ नि हामीले अन्डरस्ट्यान्डिङ गरेका छौँ।
र हामीले अब बिस्तारै हाम्रो गङ्गाको, हामी गङ्गा क्षेत्रमा भएको हुनाले गङ्गा, तिब्बत पनि part of the Ganga basin भएको हुँदाको कारणबाट अहिले अब चीनसँग पनि हामीले हेर्नुपर्ने स्थिति भयो। चीन, तिब्बत फास्ट ग्रो गरिरहेछ। अब बङ्गलादेशको हेर्ने हो भने बङ्गलादेश हामी गङ्गाबाटै जोडिएका भयौँ। तर बङ्गलादेशमा अब अहिले हामी धेरै हाइप गरिरहेछौँ। भारतले हामीलाई कति 40 मेगावाट बत्ती यहाँबाट लैजान दिन अनुमति दियो, ठिक हो?
ओके।
र अनि त्यसपछि भारतलाई बिजुली बेचिरहेछौँ, जुन सरप्लस पानी छ त्यो पनि उसले यो हामी चाहिँ नि कस कसबाट लिन्छौँ भनेर हामी निर्णय गर्छौँ भन्ने अधिकार उसले राखेको छ।
त्यो जस्तो कि हामीहरू जुन बेच्छौँ इलेक्ट्रिसिटी पनि, त्यो पनि सरप्लस मात्र हो कि फिक्स्ड अमाउन्ट भन्ने हुन्छ कि त्यस्तो के हुन्छ?
जसमा यिनीहरूको त्यो तपाईँहरूले उसैलाई सोध्नुहोस्, यिनीहरूको डे टाइम भन्ने छ, के के भन्ने छ। बेसिकली पोलिसी पर्सपेक्टिभमा जाउँ न मलाई, मैले हेर्दाखेरि हामीले अहिले बिजुली पहिले के थियो भने भारतबाट बोर्डर एरियामा पहिले तपाईँ वीरगन्जका भएको हुनाले तपाईँहरू केटाकेटी हुने बेला त अझ हाम्रै डिजलकै आइसकेको थियो कि अथवा नेसनल ग्रिडै आइसकेको थियो कि, त्योभन्दा पहिले हामी त्यो उ गर्थ्यौँ। कोशी गण्डकको त आफ्नै कुरा छ, त्यसमा विस्तृतमा जानु किन जानु पर्यो र बोर्डर एरियामा अलिअलि लिन्थ्यौँ। अब अहिले चाहिँ नि ट्रेडिङै गर्न हामीले सुरु गरेका छौँ। चाहिएको उता सरप्लस हामीलाई हिउँदमा कम हुन्छ, अनि त्यस बेला उता लिन्छौँ, बढी भएको बेलामा समस्या भइरहेछ, त्यसको बजारको समस्या छ, त्यो आफ्नै इस्यु छ।
सो यो कपल अफ थिङ्समा, मल्टिपल थिङ्समा कम्प्लेक्सिटिजहरू देखियो, होइन? अब कपल अफ कम्प्लेक्सिटिज भन्दा पनि एउटा कुराहरू भनेको त यो एम्बिसियस लेभलमा ग्रोथ या प्रोग्रेसको जुन एक्सपेक्टेसन्स छ, सो ठिक छ, तर यसको प्लानिङहरू कसरी बन्छ त्यसो भए?
अब यो हेर्नुहोस्, यो बेसिकली म अनि अब यो कसले हेर्छ भनेर सोध्नुहोस् न पहिले है। हाम्रो यो यसो हेरी ल्याउँदा मेरो समयमा जलस्रोत मन्त्रालय थियो। जलस्रोत मन्त्रालय हुँदाखेरि जलस्रोत मन्त्रालय अन्तर्गत सिँचाइ विभाग, जल प्रकोप उत्पन्न निवारण विभाग या something like that, disaster control त्यस्तै थियो। त्यसपछि विद्युत विकास केन्द्र थियो, विद्युत विकास विभाग भयो, अनि इरिगेसन भयो, त्यो जलस्रोत र अनि थिङ्क ट्याङ्कको रूपमा जल तथा शक्ति आयोग थियो। तर पानीको त कुरा केवल सिँचाइ र ऊ मात्रै त होइन, सिँचाइ र विद्युत त होइन, खानेपानी थिएन, खानेपानी थिएन। खानेपानीको लागि बेग्लै मन्त्रालय थियो, बेग्लै निकाय थियो। यस इन्डस्ट्रियलको त उसको पानीको त अब इन्डस्ट्री डिपार्टमेन्ट। र यिनी यो पोलिसी प्लानिङको दृष्टिकोणबाट जलस्रोतको सेक्टरमा पोलिसी प्लानिङको लागि भनेर हामीले जल तथा शक्ति आयोग बनाएको। त्यसमा पुराना अग्रज दाईहरू जसले काम गरेर गए, उनीहरू के भन्छ भने हो कि भने जस्तो लाग्छ। त्यो बेलामा जलस्रोत सम्बन्धी, तर उनीहरूले खानेपानीको बारेमा आदि आदिको त म भन्न सक्दिनँ, तर यो बेसिन डेभलपमेन्ट, ठुल्ठुला बेसिनहरूको कुरा भए, पानीको उपयोगको कुरा भयो, पानीको छिमेकीहरूसँगको सम्बन्धकोमा जहिले पनि उनीहरूले भूमिका खेल्थे। हाम्रो पालामा त्यो एक प्रकारले त्यसलाई कस्तो थियो भने कसैलाई थन्क्याउनु पर्ने भए थन्क्याउने एजेन्सीको रूपमा हामीले प्रयोग गर्‍यौँ। तर त्यस बेला पनि उनीहरूले केही अध्ययनहरू क्यानेडियनहरूले सपोर्ट गरेर धेरै स्टडी भएको छ।
ओके।
र अहिले पनि यिनीहरूले बेसिन स्टडीहरू गरेका छन् अहिले। तर पनि त्यसको जति मात्रामा उपयोग, पहिलो कुरा त पानीको विषयमा इन्स्टिट्युसनली फ्रेगमेन्टेड भयो। एक जलस्रोत, अहिले त जलस्रोत, अझ एक जमाना त सिँचाइ र जलस्रोत, ऊर्जा फरक फरक थियो। अहिले कराउँदा कराउँदा जलस्रोत, सिँचाइ र ऊर्जा एक भएको छ।
अब त सायद टुक्रिँदैन होला। त्यसपछि खानेपानीको लागि अर्कै मन्त्रालय छ। त्यो के भने साइलो भयो के। त्यो होलिस्टिक रूपमा पोलिसीको दृष्टिकोणले, प्लानिङको दृष्टिकोणले जसरी एउटा नेसनल प्लानिङ कमिसन जस्तै पानीको लागि हुनुपर्ने हो, त्यो इन्स्टिट्युसनल विकनेस त्यो बेला पनि थियो। तर त्यति हुँदा हुँदै पनि एउटा 2002मा, यस, 90को एन्डतिर वर्ल्ड ब्याङ्कले के भन्न थाल्यो भने कि पानीको बारेमा अब यसरी हुँदैन, होलिस्टिक रूपमा हेर्नुपर्छ भनेर नेसनल वाटर सोर्सेस स्ट्राटेजी चाहिन्छ भन्न थाल्यो। त्यसपछि हामीले 2002मा वाटर सोर्सेस स्ट्राटेजी बनाएको छ। त्यसले 25 वर्षको फोरकास्ट गरे जस्तो लाग्छ, हरेक सेक्टर 25 हो, 27सम्मको छ जस्तो लाग्छ, अथवा त्यो 15-20 थियो, अलिक लङ टर्मै थियो। अब अनि त्यसपछि त्यसलाई कार्यान्वयन गर्न 2005मा हामीले नेसनल वाटर प्लान बनाएको हो। त्यसले त्यो इम्प्लिमेन्टेसन अब अहिले अब त्यसपछि पनि इरिगेसन प्लान भयो, अनि त्यसो बेला बेलामा मन्त्री परिषद आयो, टास्क फोर्स बनाइदियो। हामी छोडेपछि, वीर सिंह दरबार छोडिसकेपछि कहिले 10,000 मेगावाट भनेछ, कहिले 15,000, अब त कति रे, अहिले त नहाँसौँ, हाँस्नु भएन, let them warn, 28,500को 35सम्मको छ। अनि भारतमा हामीले 10,000 बिक्री गर्ने भनेर प्रधानमन्त्रीसँग म भिजन स्टेटमेन्ट सही गरेर आएको छौँ प्रधानमन्त्रीको भ्रमणमा भारतमा। भनेपछि तपाईँको प्रश्नमा यो के भयो भने हामीसँग प्लान पनि नभएको होइन, तर समस्या के भइदियो, त्यो प्लान भने त त्यो प्लान त समय समयमा अपडेट गर्नुपर्छ नि त। त्यसतर्फ नभएर एउटा आउँछ आफ्नो तरिकाले गर्छ, अर्को आउँछ अर्कोले गर्छ र कोअर्डिनेटेड एफोर्ट नभएको हुनाले यी प्लानहरू पनि के हुन्छ भने तिनलाई पछ्याइँदैन कि। अब हेरौँ, ठिकै छ, कमसेकम हामीले पुरा पहिलेको स्थितिबाट त 465मा छौँ, यतिले त पुग्ने होइन। अब त हामी त किनभने हेरौँ न, अहिले पनि त विद्युतको दृष्टिकोणले सबै ठाउँ पुगे पनि त पर्क्याप्ट छैन। अर्को हेर्नु, अब गल्फ वार भयो है।
ठ्याक्कै म त्यो सोचिरहेको थिएँ ल कि त्यसले
जलमा डमरुबाट त्यहाँबाट 25% ऊर्जा त त्यही एरियाबाट संसारभरि गएको थियो नि।
हो त।
अनि हिजै मात्रै मैले एउटा, मलाई कसैले न्युयोर्क टाइम्सको एउटा आर्टिकल पठाइदिनु भएको थियो। मैले हाम्रो त्यो हिजो उठाएको थिएँ यो विषय। त्यसमा 50% जुन जलडमरुबाट आउने, यो हर्मुज जलडमरुबाट आउने जो ऊर्जा छन्, त्यसको 50%, भारतमा 50% भारतको त्यसमा निर्भर रहेछ। भनेपछि त्यो त्यहाँ असर गर्ने बित्तिकै यहाँ असर गरिदियो। हेर्नुहोस् है, अब अहिले यहाँ ग्यासको समस्या भइसकेको छ।
फेरि त्यसमा अन टप अफ that के भयो भनेपछि सो एक महिनाको लागि ल रसियन ओइलहरू ल्याऊ भनेर भनेको थियो। अब हिजो युक्रेनले रसियाको लार्जेस्ट ओइल रिफाइनरीमा हान्दैछ।
अब त्यो त्यो हानिदिएपछि भारतलाई नै अहिले मैले सुन्दै थिएँ, भारतमै समस्या भइसक्यो।
अब त्यो त अब
अब हामी कहाँ आउने त त्यहाँबाट हो। अब उसले आफै दिन उसलाई समस्या भएपछि हामी कहाँ। अब त्यसले गर्दा के भइदियो भने हेर्नुहोस्, हाम्रो पेट्रोलको भाउ बढ्यो, ठिक। अनि त्यसपछि आएर ग्यास हामीलाई समस्या भइरहेछ। अब त्यसपछि ट्रान्सपोर्टेसन कस्ट बढ्यो। त्यसपछि हाम्रो अब अझ त्यहाँ गल्फकै यसमा जोडिँदैन, नजोडिए पनि त्यहाँ हाम्रो आउने रेमिटेन्समा असर गर्ने भयो। अनि त्यसपछि हाम्रा त्यहाँ 17 लाख कि कति छन्, तिनीहरूको लाइफमा असर छ। अनि 83,000 फर्कन खोज्दैछन्, तिनलाई के गर्ने हो है, यो आफ्नो ठाउँमा छ। तर पनि यदि विद्युतै हामीले प्रयोग गर्न सकेको भए, अहिले हुन त इभीहरू आइरहेछ, त्यो हामीले विद्युतको हाम्रो इन्डस्ट्रियलाइजेसनको लागि, हाम्रो अब हाउसहोल्ड युटिलिटिजको लागि, ट्रान्सपोर्टेसनको लागि हामीले विद्युतको प्रयोग अहिले त बढ्दै गएको छ। त्यति लाइन देखिँदैन जुन कि पहिले देखिन्थ्यो।
कि सानो भएर हो?
मान्छेहरू नआत्तिएको जस्तो म छक्क
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर जे पनि अब अहिले त सङ्ख्या त बढिरहेछ नि इभीहरूको।
हो नि।
त्यसले तर के भयो भने यी सबले देखाउँछ हाम्रो इन्डस्ट्रियलाइजेसनको लागि, हाम्रो एग्रिकल्चरको लागि, इरिगेसनको लागि, अरूको लागि पानीको त महत्त्व छ। खास गरी ऊर्जा त हाम्रो जीवन अब औद्योगिकरणको लागि होला। अब यस्तो हाम्रो देश असाध्यै भल्नरेबल छ। हामीले फेरि यसले वातावरणलाई असर गरिरहेछ। अहिले भर्खरै आयो कि कतिसम्म त यो उत्सर्ग बढाइदियो भन्छ यो मिसाइलहरूले हानेर।
त्यो त डेफिनेटली नै भयो होला त्यो।
साइन्टिस्ट भनिसकेपछि त हाम्रो पानीको हामीले त अब यो ऊर्जाको दृष्टिकोणमा, सिँचाइकै दृष्टिकोणमा धेरै काम गर्नुपर्ने हुन्छ पानीकोबाट, खानेपानीको दृष्टिकोणबाट काम गर्नुपर्ने हुन्छ, बिजुलीको उत्पादनको दृष्टिकोणले पनि धेरै we have to go a long way.
So जस्तो कि यो अब खपतको कुरा आयो नि त, यो फ्युलको इस्यु हुन थालेपछि त मोस्टली मान्छेहरू इलेक्ट्रिसिटीमै स्विच गर्छन्, राइट? अब यो जतिको कम्प्लिकेटेड हुँदै गयो त्यति मोर एन्ड मोर कन्जम्सन इलेक्ट्रिसिटीको हुनेवाला छ मानौँ। त्यो हुँदाखेरि हाम्रो क्यापेसिटी अहिले धान्न सक्ने छ कि छैन? त्यसमा इस्यु आउला कि नआउला? यो हाम्रो मेन जुन यो कुरा गरिरहेको छौँ क्यापेसिटीको, किनभने कति त हाम्रो डेफिसिट भएपछि हामी इन्डियाबाट किन्छौँ, सरप्लस भएकोलाई हामी बेच्छौँ, त्यसले नै अफसेट गर्न एनफ होला त यो all of a sudden change जुन आउँछ रिक्वायरमेन्ट?
हामीले मेरो विचारमा यसबारेमा वेक्सले काम गर्नुपर्छ राम्रो। वेक्सले अब अहिलेको सिनारियोमा हेरेर उसले काम गरोस् भन्ने मेरो अनुरोध छ। तर समस्या कहाँनिर हुन्छ हाम्रो भने, हाम्रो यो स्टोरेज प्रोजेक्ट जुन कुलेखानी स्टोरेज प्रोजेक्ट छ, त्यो प्रोजेक्ट भनेको कस्तो पानी जम्मा गरेर प्रयोग गर्ने हो। अरू भनेको रन अफ the river हुन्छ है। त्यो रन अफ the river प्रोजेक्टहरूमा हामी भन्नलाई ए भन्छौँ, तर पानी सुक्छ। त्यो सुकेपछि त त्यसले घटाउँछ नि त। त्यसैले हाम्रो के हुने हो भने ड्राई सिजनमा हाम्रो घट्ने हो र त्यस कारणले भारतबाट हामीले ल्याएर अहिले लोड सेडिङ कम अथवा इन्डस्ट्रीबाट काटेर लोड सेडिङ कम गरिरहेछौँ। त्यसैले स्टोरेज प्रोजेक्टको आवश्यक। तर स्टोरेज प्रोजेक्टमा हुने बित्तिकै के हुन्छ भने त्यहाँ त्यो त त्यसले त जमिन, स्टोरेज प्रोजेक्ट भन्ने बित्तिकै त के हुने भयो भने पानी जम्मा गर्नु पर्यो, त्यो चाहिन्छ, we need it. तर अब त्यो उसको पानीको प्रयोग नहुने हो भने, सोचाइ नहुने भयो र विद्युत मात्रै हुने भयो भने त कसैले त्यो त्यत्रो भ्यालु एडेड पानी त फोकटमा पाउँछ। र नेपालमा हाम्रै स्टडीले 28-30 वटा स्टोरेज प्रोजेक्टहरूको साइट छ, त्यसले पानी जम्मा गर्छ। त्यो पानीको त्यो त हामीले कस्टको पानी हो नि त, त्यो बगेर जान्छ भने डाउन स्ट्रिमसँग नेगोसिएट त गर्नु पऱ्यो नि। अहिलेसम्म त्यो कुरा मिलेको छैन हाम्रा दक्षिणीसँग, यो कुरा मैले बुझेसम्म है। त्यसैले हाम्रो अब अर्को रणनीति भनेको हामीले विद्युतको बारेमा उत्पादनको साथसाथै हामी स्टोरेज प्रोजेक्टमा कोही कोही त्यो स्टोरेज प्रोजेक्टमा जाने बित्तिकै हाम्रो त्यो पानी जुन हुन्छ त्यो पानीको प्रयोग कहाँ गर्ने त? बुढी गण्डकीको कुरा सुन्नुभएको छ तपाईँले? बुढी गण्डकीको त्यो जुन किसिमको त्यसको डेटा नै हेरिरहेको थिएँ म। त्यो डेटा हेर्दाखेरि बुढी गण्डकीको
यो जुन 28 वटा स्टोरेज प्रोजेक्ट्स भन्नुभयो नि, यो अलरेडी इन प्लेस हो अहिले?
छैन, हाम्रो साइट पोटेन्सियल साइट हो।
पोटेन्सियल। अहिले कतिवटा छ? एउटै हो र?
अहिले मेरो विचार मैले थाहा पाएसम्म, तपाईँ चेक गर्नु होला, मैले थाहा पाएसम्म स्टोरेज प्रोजेक्ट भनेर सायद यो कुलेखानी र अरू कोही नयाँ आयो कि मैले त्यसलाई फलो गरेको छैन। तर के छ भने बुढी गण्डकी एउटा उदाहरण छ। बुढी गण्डकीको ठुलो 45 किलोमिटर, मैले फिगर हेरेको थिएँ एउटा, 45 किलोमिटर लामो जलभण्डार हुन्छ त्यसको। त्यसकोमा 40 करोड क्युबिक मिटर पानी जम्मा हुन्छ, तर त्यसको पानीको प्रयोग 20 करोड क्युबिक मिटर मात्रै हुने हो, बाँकी 20 करोड कहाँ जाने भयो? पानी पुरै पानी प्रयोग गरी गरी डिजाइन भएन त्यो पानी। त्यो भइदिएको भए त यसमा दीपक ज्ञवालीजी त्यो एउटा यो फ्रेन्चहरूले पहिले यसको स्टडी गरेको थियो। त्यसको रिभ्यू दीपक ज्ञवालीजी, दीपक उपाध्याय र दामोदर भट्टराईजीले गर्नुभएको थियो। त्यस बेला हामीलाई पनि छलफलमा बोलाउनु भएको थियो। त्यो गराउँदाखेरि हामीले के भने हो भने त्यो सुरुमा यो 600 मेगावाटको थियो। 600 मेगावाट भइदिए भए सायद यो यस किसिमको स्टोरेज प्रोजेक्ट हुने बित्तिकै के हुन्छ, त्यहाँ वन, जङ्गल, वन, जङ्गल अनि मठ मन्दिरहरू, त्यसपछि पुनर्वास गराउनुपर्छ, मान्छेलाई लानु पऱ्यो नि त, होइन? त्यो जलाशय भएपछि त अब 45 किलोमिटर लामो जलाशय भएपछि त्यसको कति गाउँ गयो भन्नु न। है, अब त्यसको त कस्ट बेनिफिट, त्यसमा हामीले फाइदा पाउने गरी प्रयोग भएको भए हुन्थ्यो। त्यो पानी आधा खेर जाने पानी भएपछि बुढी गण्डकी अब रिलायबल भयो कि भएन त अब भन्ने प्रश्न आउँछ।
खेर चाहिँ किन गइरहेछ?
किन अब त्यो प्रयोग नगरेपछि त बगेर गएपछि अरूले प्रयोग गर्ने भयो नि त।
सो त्यसमा किन हामीले प्रयोग नगरेको त?
कसले अब त्यो गर्ने, त्यसको डिजाइन अनुसार भइदिएन। अनि यसमा एउटा आर्टिकलै, सिरियस आर्टिकल निस्किएको थियो धेरै वर्ष अगाडि, यो पानी किन यसरी आधा प्रयोग हुने गरी पानी डिजाइन गरियो भनेर।
भनेपछि हाइड्रोको हालत हेर्ने हो भने त
यो स्टोरेज प्रोजेक्टहरूमा एउटा फर्केर मैले हाम्रो के हुन्छ, हामीलाई कहाँ अहिले विद्युतको के भयो भने स्टोरेज प्रोजेक्टको हामीलाई चाहिन्छ।
हो।
होइन, स्टोरेज प्रोजेक्ट भयो भने के हुन्छ, त्यो पानी कम भएको बेला त्यसलाई चलाउनु पाइन्छ नि त। यो कालीगण्डकी, सरी, कुलेखानी त्यही स्ट्यान्ड बाई राखेको हो नि त, त्यही कारणले। तर अब स्टोरेज प्रोजेक्ट हुने बित्तिकै त्यसको पानी जम्मा हुन्छ। त्यो पानी जम्मा गर्नलाई जमिन प्रयोग गर्नु पर्यो, त्यसको जङ्गल खेर जान्छ, त्यसपछि गएर त्यहाँका हिस्टोरिकल साइट्सहरू चाहिन्छ। त्यो त्यसरी खर्च गरेर बनाएको पानीको कस्ट त लाग्छ नि त। त्यो कस्ट त हामीले रिकभर गर्नु पऱ्यो कि परेन? त्यो सोच्नु पऱ्यो नि त। हाम्रो लागि स्टोरेज प्रोजेक्टको अब हाम्रो साथीहरूले सोच्नु पर्यो कि हामी कसरी फाइदा लिन्छौँ त भनेपछि त्यो त बगेर जान्छ नि तल पानी। तल बगेर जाने बित्तिकै त लोवर राइपेरियनसँग त हामीले कुरा गर्नु पऱ्यो नि त। अहिलेसम्म लोवर राइपेरियन यसमा तयार भएको जस्तो मलाई लाग्दैन।
किन त? उनीहरूलाई पनि चाहिन्छ त।
उनीहरूलाई त चाहिन्छ, उनीहरूलाई फोकटमा पानी पाउने भएपछि किन, why should they bother?
So they're just waiting, अब कुन बेला गिभ अप गरेर सुरु गर्छ।
बोलाउँछ, अनि हामी पानी पाइहालौँला। र अनि उनीहरूले के गरेर हेरिरहेछ भने त्यो प्रोजेक्टहरू बसिरहेछ। जस्तो अप्पर कर्णालीको कसैले कुरा गरे होला यहाँ, अप्पर कर्णालीको त्यस्तै भयो, विद्युत भनेर हामी दिइदिन्छौँ विद्युत, त्यसको त्यो डाउन स्ट्रिम त्यसको त कस्तो थियो भने रि-रेगुलेटिङ ड्याम पनि थियो नि तल पानी रोक्ने। त्यसो हुँदाखेरि त एकैचोटि पानी छोडिदिँदाखेरि त तलको सबै बर्बाद भयो। अब त्यो पानी रि-रेगुलेटिङ ड्यामबाट जोडिएको पानीको प्रयोग कहाँ हुने? त्यसैले यो त अब हामीले त के हेर्नु पर्यो भने हाम्रो लागि स्टोरेज प्रोजेक्ट हामीलाई चाहिन्छ। स्टोरेज प्रोजेक्ट स्टोरेज प्रोजेक्ट चाहिन्छ।
नेक्स्ट थिङ भने नि त्यही हो हाम्रो।
स्टोरेज प्रोजेक्टमा उपलब्ध हुने पानी कि त either we have to use it हाम्रैतर्फ। अब गण्डकीले फेरि गण्डकी एग्रिमेन्टले त्यो बेसिन ट्रान्सफरको रोकिदिन्छ। उसले भनाइको मतलब के छ भने गण्डकी एग्रिमेन्ट कस्तो छ कि त्यो एग्रिमेन्टै यस्तै छ, त्यहाँबाट पानी ट्रिब्युटरिजहरूको पानी पनि बेसिन ट्रान्सफर गर्नु दिँदैन। फेरि अर्को आयो।
ब्याक टु त्यही नै जानुपर्छ।
फेरि एग्रिमेन्ट हुनुपर्ने हुन्छ।
सो let's
त्यस कारणले अब के हुन्छ, कस्तो अवस्था छ भने यस्ता सीमामा बन्ने स्टोरेज प्रोजेक्टहरूको जबसम्म हामी तल्लो लोवर राइपेरियन कन्ट्रीसँग बेनिफिट सेयरिङको एग्रिमेन्ट आर्गुमेन्ट गरेर लड्न सक्दैनौँ, त्यससम्म स्टोरेज प्रोजेक्टहरूभन्दा बरु कस्तो बनाउनु राम्रो हुन्छ भने मेरो विचारमा अब यो पोसिबल, हामीले अब उदाहरणको लागि स्टोरेज प्रोजेक्टको बनाउन स्ट्राटेजी गरेर हामीले प्रयोग गर्न सक्ने पानी हामीले प्रयोग गर्ने, बगेर जान्छ भने हामीले तलको कन्ट्रीसँग नेगोसिएट गर्ने, त्यो गर्नु पर्यो। गर्नेतर्फ हाम्रो त्यसमा लाग्नुपर्छ। कसरी गर्ने भने विश्वका अरू उदाहरणहरू छन्, अरू देशका उदाहरणहरू छन्। अब यसबारेमा अरू मित्रहरूले पनि तपाईँ पाउनुहुन्छ। कोलम्बियाको ट्रिटी छ अमेरिका र क्यानाडाको बिचमा। अब रत्नसंसार श्रेष्ठजी लिसोथो र साउथ अफ्रिकाको कुरा गरिरहनुहुन्छ, त्यस्ता केसहरू छन्। अब हामीले त्यो पनि हेरेर डाउनस्ट्रिम बेनिफिट पनि लिने। अर्कोतिर नभए के गर्नुपर्छ भने अब मानिलिउँ हामीलाई 20,000 मेगावाट चाहियो उदाहरणको लागि भने हामीले 30,000 मेगावाटको रन अफ the river गर्नु पर्यो।
तर त्यसो गर्दाखेरि पनि के हुन्छ भने यो हिउँद त्यसैले कस्तो किसिमबाट बनाउनु पर्ने हुन्छ भने त्यो ब्यालेन्स गर्नुपर्ने हुन्छ अथवा अरू स्टोरेज, पम्प स्टोरेज भन्छन् विभिन्न यो साथीहरूले भन्छन् कि।
सो बेसिकली 20,000 हामीलाई चाहिन्छ भनेर भने 30,000को स्टोरेज गऱ्यो, 20,000 युज गर्यो, 10,000 पठाउनुको लागि।
होइन, त्योभन्दा पनि मलाई लाग्छ आजकल यस्तोमा पम्प स्टोरेज प्रोजेक्ट भन्ने के के भन्ने छ के यो इन्जिनियरिङका साथीहरूले भन्छ। पम्प स्टोरेज भने त्यो पानी फेरि गयो, फेरि प्रयोग गर्यो।
मैले त्यही नै सोच्न लागेको थिएँ कि जसरी त्यो के अरे स्टोरेज प्रोजेक्टहरूबाट बगेर गयो, त्यो त अब नेचुरली उतातिर फ्री फ्लोइङ पाउँछ, उसले किन नेगोसिएट गरोस् र, उसलाई त यसै पनि आउनेवाला छ, इभेन्चुली पेसेन्सको गेम भयो। त्यसलाई हामीले रिराउट गरेर अरू ठाउँ युज गर्न मिल्छ कि मिल्दैन कि त्यो अगेन समथिङ?
होइन, त्यो हामीले जुन ठाउँमा हाम्रो ट्रिटी, इन्डियासँग ट्रिटीले बाँध्दैन, हामीले त्यो सोच्नै पर्छ। जुन ठाउँमा ट्रिटीले बाँध्छ, त्यो ठाउँमा हामीले इन्डियासँग कुरा गर्नुपर्छ।
सो बोर्डर सिल नभएर स्टोरेज प्रोजेक्ट्सहरू maybe somewhere in the upper, माथि अप्पर एरियामा।
एरियामा यहाँ
पिछुवा भएको चिज फेरि रिराउट गरेर
अप्पर एरियामा हामीले त्यस अब हाम्रो स्टोरेज प्रोजेक्टहरू अब त्यसको लागि बाटोको आवश्यकता होला, होइन, इन्फ्रास्ट्रक्चर पनि त त्यस्तो एरियाहरूमा स्टोरेज प्रोजेक्ट बनायो भने त्यसबाट बगेको पानी हामी प्रयोग गर्न सक्छौँ नि त।
हो।
त्यो स्टडी त्यसतर्फ हामीले लाग्यो भने हाम्रो जुन हिउँदमा कम हुने हुन्छ। अर्कोतिर बर्खामा अब यहाँ कस्तो छ भने हिउँदको मात्रै कुरा भएन, बर्खाको पनि बढी भएको कुरा बजार त चाहियो नि त। अहिले पनि बर्खामा बढी भइरहेछ, बजार त चाहियो। त्यसको लागि त विद्युतलाई इन्डस्ट्रियलाइजेसनसँग जोड्नु पर्यो हामीले।
खपत बढाउनलाई।
खपत बढाउनु पर्यो। हाम्रो खपत बढाउने ठाउँहरू छ नि हाम्रो।
पर क्यापिटा नै एकदम स्टिल
पर क्यापिटा लो छ। हामीले त्यसै गरी ट्रान्सपोर्टेसनहरूमा गर्न सक्छौँ, इन्डस्ट्रीहरू बढाउन सक्छौँ। रोजगारी नै अहिले यत्रो मान्छे बाहिर गइरहेछ, रोजगारी सिर्जना गर्न सक्छौँ हामी।
सो मेरो बुझाइ के भयो भनेर भनेपछि इलेक्ट्रिसिटी हामीले प्रड्युस गर्नलाई प्रब्लम होइन कि खपत गर्नलाई प्रब्लम भएछ। इफ खपत बढ्ने हो भने त्यो म्यानेज गर्न सकिन्छ।
खपत यस्तो भयो, यस्तो के भने हामीले त हाम्रो त स्थिति त पानीको प्रयोगको दृष्टिकोणले त हामीले धेरै काम गर्नुपर्छ भन्ने त डेटाले देखायो। ठिक, त्यसमध्येमा हामीले इरिगेसनको कुरै गरेका छैन अहिले, हामीले खालि विद्युतको कुरा गरिरहेछौँ। विद्युतमा के भयो, विद्युतमा पनि हामीलाई अहिले भारतबाट किन्नु परिरहेछ, यही नै हो। भारतबाट किन्न गर्दाखेरि हिउँदमा हामीलाई भारतबाट किन्नु परिरहेछ, बर्खामा हामीले बेच्नलाई समस्या भइरहेछ, यही नै हो कुरो।
हो।
हिउँदमा बर्खाबाट भारतबाट किन्ने कुराको अल्टरनेटिभ के हुनसक्छ भने स्टोरेज प्रोजेक्ट हुन्छ। स्टोरेज प्रोजेक्टहरू हामीले हाम्रो माथिल्लो भेगहरूमा स्टोरेज प्रोजेक्टहरू आइडेन्टिफाइड भएका होलान्, यो 28-30 वटा छ। अझ यो त डेटा उसँग छ, विद्युत विकास विभागसँग छ। त्यो अनुसारको हामीले प्लानिङ गर्नु पऱ्यो नि। हाम्रो स्टोरेज प्रोजेक्ट माथिल्लो भेगमा ट्रान्सपोर्टेसन अब इन्फ्रास्ट्रक्चरहरू पुगेको छ कि छैन, पुर्याउने त्यहाँ लगेर अनि त्यहाँबाट स्टोरेज प्रोजेक्ट अथवा सेमी स्टोरेज होला। यो विभिन्न टेक्निकल साथी टेक्निसियन यो विद्युतको चलेका टेक्निकल प्योर इन्जिनियरिङ हेर्ने साथीहरूले भन्नु सक्छन् त्यो कुराहरू। तर मैले भन्न के खोजेँ भने त्यस्तो स्टोरेज प्रोजेक्टहरू हामीले पानी प्रयोग गर्ने दृष्टिकोणबाट, हामीकै पानी प्रयोग गर्ने दृष्टिकोणले र हामीलाई भारतसँग भएको सन्धिले अप्ठ्यारो नपर्ने दृष्टिकोणले हामीले बनाउनुपर्छ। र जहाँ भारतसँग पर्छ भने, जहाँ बगेर जाने स्थितिको छ भने हामीले भारतसँग भन्नुपर्छ कि यो पानी तिमीले त्यसै पाउने होइन।
सो जस्तो कि जियो पोलिटिक्स यसमा हुन्छ कि हुँदैन इन अ केस, कुन केसमा भनेर भनेपछि अब हामीले अप्पर स्टोरेजमा त बनायौँ, हामीलाई त ड्राई सिजनमा त इम्पोर्ट गर्नु परेन, त्यसले गर्दा त्यसमा प्रब्लम क्रिएट
त्यसमा त यस्तो हो भने मैले अघि नै भनेको छु, त्यो के हुन्छ भने ट्रान्सबाउन्ड्री रिभरहरूमा उनीहरूले इन्फ्रास्ट्रक्चर अग्राधिकार प्रयोग गरिसकेका रहेछ भने उनीहरूले अब्जेक्सन रेज गर्न सक्छ एक। तर अर्को कुरो के हो भने जियोपोलिटिक्सको कुरा त्यहाँभन्दा अग्राधिकारको हुन्छ, मैले बुझाएँ।
हजुर।
अब त्यो पहिले उसले प्रयोग गरेर तैँले डाइभर्ट गर्न सक्दैनस्, गऱ्यो भने मलाई असर गर्छ, त्यो गर्नु पाइँदैन। त्यसैको कारणले हामीले जब कन्काई र यो पश्चिम राप्ती बनाउन खोजेका थियौँ, त्यहाँनिर उनीहरूले अब्जेक्सन रेज गरिदिएपछि हामीले आफ्नै पैसा खर्च गरेर बनायौँ। ओके, लसुनपुर ब्यारेज हामीले, लसुनपुर होइन, लसुनपुर होइन, हाम्रो त्यो ब्यारेज छ पश्चिम राप्ती ब्यारेज छ, हामीले बनाएको हो त्यो। किनभने उनीहरूले विदेशीसँग हामीले पैसा माग्दा रोकिदियो, इन्डियनहरूले अब्जेक्सन गरिदियो।
त्यसैले त्यो हामीले त प्रयोग गर्न पाउँछौँ, तर नर्मली उसले तल प्रयोग गरिसक्यो भने उसले विरोध जनाउन सक्छ, हामीले विदेशीबाट सहायता लिनु पर्यो भने।
होइन, स्टोरेज प्रोजेक्ट जस्तोमा?
अब स्टोरेज प्रोजेक्टहरूको हकमा के हुने भयो भने त्यस स्टोरेज प्रोजेक्ट सिमाना नजिक छ भने त पानी त हुन्छ नि त त्यसको, त्यो पानीको प्राइसको लागि हामीले कुरा गर्नु पर्यो। अब जियोपोलिटिक्सको तपाईँले कुरा गर्नुभयो, जियोपोलिटिक्स अहिले कहाँनिर आएको छ? चीन र भारत यिनीहरू उदयमान राष्ट्र हो, अहिले विश्व शक्ति हो, हामीले माने पनि नमाने पनि, अथवा वास्तविकतै भइसकेको छ। अब उनीहरूको आफ्नो समस्या होला, उनीहरूको बिचमा डिस्प्यारिटी, भित्र डिस्प्यारिटी होला, इकोनोमिक डिस्प्यारिटी, तर चीन त अब सेकेन्ड पावर भइसकेको छ वर्ल्डमा, फर्स्ट पावर हुँदैछ। इन्डियाले पनि आफूलाई फोर्थ भनेर क्लेम गरिरहेछ। भलै त्यहाँ अर्थशास्त्रीहरू के भन्छन् भने फोर्थ क्लेम गरे पनि त्यहाँ डिस्प्यारिटी धेरै छ भन्छ, त्यो that's a different issue. अब नेपालमा विद्युतमा, पानीमा पहिलो अलिअलि जब हामीले विकासको बाटो खोल्यौँ यहाँ 1950मा, 50sमा खोलेपछि हामीलाई सहयोग गर्ने देशहरूमा भारत, अमेरिका हो। अमेरिकासँग हाम्रो 1951मा नै जस्तो लाग्छ, 51मै हो, I think 51मा जस्तो लाग्छ, 50 51मा हामीले 0.4 एग्रिमेन्ट सही गरेको छ अमेरिकनहरूसँग। त्यस अन्तर्गत हामीले उनीहरूले पानीमा पनि हामीलाई हेल्प गरे हो। र पछि गएर इन्डियनहरू आए, खाने पानी, विद्युतको लागि, सिँचाइको लागि इन्डियनहरू आए। अमेरिकनहरूले पनि सहयोग गरेकै थियो। अमेरिकनहरू बिस्तारै गए, इन्डियनहरू पनि अब उनीहरूले हाम्रो नदीहरूमाथि सकेसम्म उ गरे, एक प्रकारले अन्डरस्ट्यान्डिङ गरिराखौँ, आफूलाई चाहिने, उनीहरूको सोचाइ चाहिने, आफूलाई चाहिए बेला प्रयोग गरौँला भन्ने दृष्टिकोणले सबै जस्तो उनीहरूको अब तिनवटा चारवटा नदीमा एग्रिमेन्ट भइसकेको छ, अरू पनि अन्डरस्ट्यान्डिङहरू छ। त्यो उनीहरू र लेटली चाइनिजहरू एग्रेसिभली आएछ। चाइनिजहरू एग्रेसिभली आइसकेपछि यहाँ त चाइनिजहरूको इन्भेस्टमेन्ट जेनेरेसनमा पनि, ट्रान्समिसनमा पनि, ठेक्कामा पनि चाइनिजहरू एकदमै एग्रेसिभली आइसकेपछि अब यो त उनीहरूको व्यापार, चाइना र हिन्दुस्तानको व्यापार भए पनि यो त उनीहरूको त उनीहरूको बिचमा त। अनि यहाँ अब के भयो भने चाइनिजहरू बढी आउन थालिसकेपछि इन्डियनहरूलाई के, यो त अलिक पहिलेदेखि पूर्व पश्चिम राजमार्गकै केस छ, त्यसमा म जाँदै जान्न, किनभने यही क्षेत्रमा म आउने बित्तिकै चाइनिजहरूको जब इङ्गेजमेन्ट बढ्दै गइसकेपछि इन्डियनहरूले ए हाम्रो क्षेत्रमा तिमी आउने, कसरी रोक्ने त भनेपछि उनीहरूले के गरे भने उनीहरूको एउटा उनीहरूले 2018मा र 2021मा एउटा गाइडलाइन्स इस्यु गर्यो। त्यो गाइडलाइन्स इस्यु कसरी गर्यो भने त्यसमा त्यो Guidelines for the import and export cross border of electricity 2018, अर्को त्यसको procedure for approval and facilities for import and export cross border of electricity by the designated authority 2021। यो यस्तो रेस्ट्रिक्टिभ छ, यसले के भन्छ भने भारतको, संक्षेपमा भारतको सिमाना जोडिएको देशसँग उसको विद्युत सम्बन्धी समझदारी भएको छैन भने त्यस्तो देशमा, त्यस्तो देशबाट वा त्यस्ता देशकाहरू संलग्न भएको विद्युतहरूमा पनि खरिद गर्ने छैनौँ भन्ने त्यस्तै छ। त्यसैले अनि यहाँबाट चाहिँ जब हामीले त बजार, हाम्रो समस्या के भयो, हामीले के सोच्यौँ भने खालि बत्ती बेचेर धनी हुने मात्रै भयो। हाम्रोतर्फ इन्डस्ट्रियलाइजेसनमा भन्दा पनि अब इन्भेस्टमेन्ट गर्ने, बत्ती बेच्ने, ठिक छ, बत्ती त बेच्ने, नबेच्ने त कहाँ छ र, हाम्रो छिमेकी हो। हामीले बत्ती भारतलाई नि बेच्नुपर्छ, हामीले बत्ती चिनलाई नि चाहियो भने बेच्नुपर्छ, हामीले बङ्गलादेशलाई नि बेच्नु पर्ला। तर भारतको पोलिसी सो फार उसले के बाइल्याटरलिजम हो, उसले रिजनलिजममा गएकै छैन। अब बिस्तारै ऊ जान खोजिरहेछ बिबिआइएनमा, त्यसमा पनि अघि बढ उसको त्यति भयो, अघि सफलता भइसकेको छ। अनि उसले के गर्यो भने नेपाल जस्तो देशमा जब चाइनिजहरूको बढी सबै चाइनिजले लगेपछि त हामीलाई अप्ठ्यारो भएपछि ठ्याक्कै यहाँका मित्रहरूले अब इन्भेस्टमेन्ट गरेर के भयो, यहाँ हामीले आफ्नो राष्ट्रिय योजना आयोगले हाम्रो विद्युतलाई हाम्रो रोजगारीको सृजनाको लागि डेभलपमेन्टसँग रिलेट गर्नु सट्टा हामीले के गरिदियौँ, बिजुली बिक्री गर्ने। बिक्री कहाँ? भारतमा। अनि कसको इन्भेस्टमेन्ट भनेपछि चाइनिजको इन्भेस्टमेन्ट, चाइनिज ठेकेदार भएपछि तामाकोसीको बत्ती किन्दिनँ भन्थे। यही अन्तर्गत अब यो भएपछि चाइनिजहरू धमाधम छोड्दै गए। अनि चाइनिजको प्रोजेक्टलाई हाम्रा प्रधानमन्त्रीहरू भारत गए होला खुरुखुरु दिइदिए।
दिदियो भन्नाले?
प्रोजेक्ट इन्डियनहरूलाई दिए।
ह्यान्डओभरै गरिदिएको।
अनि जियोपोलिटिक्स भएको भएन? भनेपछि त के भयो भने कहाँ तँलाई अरू छाँट जान दिन्छौ र? त्यो त हुँदा हुँदा त त्यो तामाकोसी त हामीले बनायो भने त्यसको ठेकेदार पो त हो। ठेकेदार पनि हुन अब त कस्तो खोज्न थाल्यो भने यहाँबाट विद्युत को बिक्री गर्नु पर्यो भने कसको लगानी छ, त्यसको सेयर होल्डर को छन्।
यो त मोनोपोली नै भयो नि त।
मोनोपोली गर्यो अब। अनि हामी फेरि के भनिरहेछौँ भने विद्युत भारतलाई बेचेर हामी जाने। अब यो 10,000 छ नि, यो 10,000 35सम्म उसको ध्यान के हो भने आफैले यहाँ आफू बसिरहने, कन्ट्रोल गरिरहने। अब त्यो जियोपोलिटिक्स हो कि होइन?
हो नि।
अब त्यो जियोपोलिटिक्समा त फेरि यहाँ अर्को त्यतातिर नजाउँ, यसमा मात्रै जाउँ, दुईवटा देशको मात्रै। अहिले जियोपोलिटिक्स त फेरि परको छिमेकी, परको सम्बन्ध पनि, परको देशसँग पनि यहाँ फेरि जियोपोलिटिक्स छ। अहिले सबभन्दा ऊर्जाको पानीको क्षेत्रमा जियोपोलिटिक्स देखा परेको विद्युतमा भारतीय जुन मैले बोले होइन, यो त उसको डकुमेन्टले भनिरहेछ, मैले किन भन्ने, उसको डकुमेन्टले होइन भन्नु पऱ्यो नि त। उसको गभर्मेन्ट डकुमेन्टले भनिरहेछ कि म चाहिँ नि कस्ताको छिमेकी देशहरूबाट कसले कसबाट लिने नलिने म नि डिसाइड गर्छु। अनि हामीले प्रत्येकचोटि यहाँबाट विद्युत किनिदेऊ न भन्दा भन्नुपर्छ है, अनि सोध्छ त्यो कम्पनी कसले उत्पादन गरेको। अब भन्नुहोस्, सभरेन्टी, हाम्रो सभरेन्टीमाथि लिमिटेसन भएको भयो नि त। त्यहाँनिर जियोपोलिटिक्सको कुरा हो। एकातिर स्टोरेज प्रोजेक्टको पानीको, अर्कोतिर इन्भेस्टमेन्टमै पनि जियोपोलिटिक्सको कुरा आयो नि त।
यो स्टोरेज प्रोजेक्टकै कुरा गर्दाखेरि 28वटा त पोटेन्सियल हामीले देख्यौँ है, कति होइन?
28 वर्ल्ड ब्याङ्कको 28 छ। यो फिगरमा let's not do, तर बेसिकली नेपालमा राम्रो साइटहरू छ र कतिसम्म छ भने त्यो कर्णाली चिसापानीको त डेटै छ। त्यो कर्णाली चिसापानी त यस्तो प्रोजेक्ट हो जुन प्रोजेक्टले पुरै पानी होल्ड गर्न सक्छ, कन्ट्रोल गर्न सक्छ उसको ड्यामले। भनेपछि त्यो स्टोरेजको प्रोजेक्टले त्यसले त हामी कहाँभन्दा बढी भारत पहिले नै स्टडी हुँदाखेरि नै भारतमा सिँचाइ बढी हुने देखाएको हो, फ्लड कन्ट्रोललाई बढी देखाएको हो। र त्यही कुरो नमिलेर त्यत्रो खर्च उनीहरूसँगै बसेर हामीले त्यो प्रोजेक्टको डिजाइनदेखि त्यसको स्टडीमा इङ्गेज गऱ्यौँ भारतीयहरूलाई, करोडौँ रुपियाँ हामीले सहयोग लिएर गऱ्यौँ। लास्टमा के देख्यो भने ए अब त्यो सिँचाइ बढी भएपछि त हामी क्लेम गर्नु त हामीले पाउनु पर्ने हो नि त। अनि भइगयो भने छुट्यो त्यो प्रोजेक्ट। अब त सायद त्यो प्रोजेक्ट बन्छ कि बन्दैन, लार्जेस्ट प्रोजेक्ट हो 10,800 मेगावाटको कर्णाली चिसापानी मल्टिपर्पज प्रोजेक्ट। सायद यहाँ तपाईँहरूसँग कुरा गर्दा कोही साथीहरूले त्यो प्रोजेक्टलाई किल गर्ने, अर्को प्रोजेक्ट त्यहाँ दियो भन्ने पनि गरे होलान्।
जस्तो कि अब इरिगेसनमा हामी आउँछौँ एकैछिन। यहाँतिर कुरा गर्दाखेरि जस्तो कि स्टोरेजकै कुरा गऱ्यो नि त, मैले कहाँ के सोध्नु लागेको थिएँ अघि भनेपछि अहिलेको रिक्वायरमेन्ट कति हो, अहिले इमिडिएट रिक्वायरमेन्ट कतिवटा स्टोरेज प्रोजेक्ट भयो हुन्छ होला?
मलाई यो विषय तपाईँ नि गभर्मेन्टको अहिलेको जो काम गरिरहेको छ उसलाई सोध्नुहोस्। पोलिसी दृष्टिकोणले मात्रै मैले भन्ने भएँ।
त्यो फिगर त तपाईँ उनीहरूले त्यसो गर्नु न, तपाईँले के गर्नुहोस् भने यो विषयमा जसले master plan, irrigation master plan बनाए उनीहरूलाई, अझ प्लानहरू बनाएका उनीहरूलाई गर्दा राम्रो। अझ इरिगेसनमा त बाहिर बसेका विज्ञहरू पनि हुनुहुन्छ जसले फलो नै गरिरहेछ, जस्तो डाक्टर प्रचण्ड प्रधान हुनुभयो, उहाँलाई गर्नुभयो भने होला। र अब अर्को कुरो भनिदिउँ, हामीले जलस्रोत मन्त्रालयमा बस्दा पनि यस्तो भयो, त्यो वास्तविक रूपमा त्यो जलस्रोत मन्त्रालयमा बस्दाखेरि केवल त्यो बत्तीले समय यस्तो खाइदियो बिजुलीले कि सिँचाइ त्यति ध्यानै दिन पाइएन। त्यो मैले त्यो किताबमा लेखेको छु जुन किसिमको। र फेरि कस्तो हो भने त्यो सिँचाइ र विद्युत मिल्दै मिल्दैन थियो, तिनीहरूलाई मिलाउनु पनि धेरै गाह्रो भयो।
किन किन? Department, different department?
Department different मात्रै होइन कि विद्युतको आफ्नो तरिका हुन्छ, सिँचाइको आफ्नो तरिका हुन्छ नि त।
सो जस्तो कि यो 465 को फिगर्स छ, यो पर पर्सनको युसेजको, जुन हामीले अघि नै कुरा निकालेको थियौँ सुरुमा।
विद्युतको?
पर पर्सनले युज गर्ने अहिले 400 Per capita.
Per capita. Per capita electricity consumption.
Electricity कन्जम्सनको। यस्तै गरेर वाटर कन्जम्सनको जति रिक्वायरमेन्ट छ, त्यो मिट भइरहेछ कि छैन कि के छ?
त्यो
त्यो अझ
भन्ने भन्दा पनि तपाईँले त के हेर्नु पर्यो भने त्यसमा यो वाटरको मिट भन्नै मिलेन, इरिगेसनको लाई इरिगेसनमा के स्थिति छ।
इरिगेसन मैले त
एकमा आउँदैछु। इरिगेसनमा के स्थिति छ, खानेपानीमा के स्थिति छ, विद्युत उत्पादनमा के स्थिति छ, त्यो सबै समग्रमा हेर्नु पर्यो। वाटर रिसोर्सको भन्ने बित्तिकै एउटा मात्रै भएन। अब जस्तो खानेपानीकै कुरा गर्ने हो भने अब त्यहाँ धेरै समस्याहरू, मानिसहरूले अब सेफ वाटरै भन्नु पाउन सकिरहेको छैन। अब अर्को कुरो अहिले त यो उसले क्लाइमेटले नै असर गरिरहेछ, एक्सट्रिम वेदर सिचुएसन छ, फ्लडहरू आइरहेछ। त्यसले गएको फ्लडमा, 24को फ्लडले 1600 ड्रिङ्किङ वाटर स्किमलाई असर गर्यो। यो इमीको रिपोर्ट 42 मिलियन डलरको लस भएको छ भन्ने छ है। त्यसैले अब खानेपानी नै, अब सेफ पानी नै पाइरहन सकिरहेको छैन। पानी पुग्यो होला तर सेफ पानी अझै पनि एक्सेस भनेपछि त यो हामीले पानीको कुरा गर्ने बित्तिकै केवल विद्युतको मात्रै होइन, खानेपानीको पनि गर्नु पऱ्यो।
16% मात्रै छ अहिले।
अझ इन्डस्ट्रियल युज त छँदै छैन वास्तवमा। हेर्नुहोस् त, इन्डस्ट्रीमा अझ छँदै, अझ इन्डस्ट्रीमा नि के छ, अझ त्यो नदीहरू पोल्युट गरिदिएको छ। त्यो मैले देखेको थिएँ नारायणीमा, अरू ठाउँमा त्यो पानी यहीँ नै हाम्रो नै हेर्नुहोस् न, धोबी खोला र बागमती के भएको छ, पोल्युसन छ। अझ यो त पोल्युसन त ह्युमन नारायणीमा त वेस्टेज उनै फालिदिएको थियो कि, त्यो इन्डस्ट्रियल वेस्टै फालिदिएको थियो। हामीले एउटा वेस्ट राप्तीको अध्ययन गर्ने क्रममा इन्डिया पुग्दाखेरि त्यहाँ गाली गर्दै थिए, के भन्दै थियो भने नेपालको इन्डस्ट्रीले वेस्टेज सोझै पानीमा फालिदिएर असर गर्यो भन्दै थिए कि। त्यो पनि समस्या छ। अझ इन्डस्ट्रियलमा, यो इन्डस्ट्रीमा प्रयोग भएको छैन, भएको पनि अझ त्यसले वेस्ट, त्यसले पोल्युसन क्रिएट गरिरहेको नदीहरूलाई, त्यो समस्या भनेको थिए हामीलाई। ल।
सो यसो हेर्दाखेरि त यो थुप्रै कामहरू गर्नुपर्ने छ एभ्री पर्सपेक्टिभबाट, होइन? अब यो अनरियलिस्टिक एक्सपेक्टेसन्सदेखि लिएर गोल सेटिङदेखि लिएर एभ्रिथिङ रिसेट नै गर्नुपर्ने होला। सो इमिडिएटली if नयाँ सरकार जुन छ या हुन्छ, whoever tries to fix this, कहाँबाट सुरु गर्नुपर्छ?
मलाई यो कुरा मैले के भन्न लागेको भने म अलि एक्टिभिजममा पनि लागिरहेको मान्छे हुँ।
हजुर।
अब यो मैले त्यसमा मैले के भने हो भने हामी पुराना मान्छेले यिनको अहिले नयाँ सरकार बहुमत लिएर आइरहेछ, यङ्गर जेनेरेसन छन्, उनीहरू पढे लेखेर आएको छ संसारको राम्रो राम्रो स्कुलबाट, भने स्कुल भन्नाले विश्वविद्यालयबाट पढेर आउनु भएको छ। उनीहरूको टिम हो, उहाँहरूको टिम होला, त्यो टिमले काम गरे होला। त्यो टिमलाई म अहिले नै यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर बायस गर्ने फेरि के हुन्छ भने तिमी हिजो पनि थियौ जान्ने भएर हामीलाई सल्लाह दिने, तिमीहरूले बनाएको भए त हामी आज यो स्थितिमा हुने नै थिएन भन्छन् होला। त्यसैले उहाँहरूले सोध्नुभयो भने मैले बताउने के हो, सोध्नुभयो भने इन केस अब पब्लिकमा जाने भए त सोधे नै भन्नु
पर्यो। सोधे नै भन्नु पर्यो, सोधे जस्तै गरेर भन्नु पर्यो।
मेरो विचारमा म एउटै कुरा आग्रह गर्छु, हाम्रा उदाहरणको लागि उदाहरणको लागि जलस्रोतको क्षेत्रमा हामीले अहिले नेसनल वाटर पोलिसी 2072 बनाएको छ। कृपया त्यस्तै गरिकन अरू सेक्टोरल ड्रिङ्किङ वाटरको पोलिसी होला, प्लान होला। अब मैले उसैको देखाएको छु, वेक्सले गरेका छन् साथीहरूले त्यस्तो अवस्थामा पनि स्टडीहरू गरेर बेसिन स्टडी गरेका छ, अनि त्यसपछि इनर्जीको स्टडी गरेका छ, इरिगेसनकै 25 इयर प्लान। कृपया उहाँहरूले के गरिदिनु, नयाँ सरकारले के गरिदिनु पर्यो, आएर हामी केही नभए जस्तो नगरिदिनुहोस् कृपया। के पनि छैन यो देशमा भनेर जस्तो पहिले पहिले एउटा मन्त्री आयो 10,000 गर्छु भन्ने, अर्को मन्त्री आयो 15,000 गर्छु भन्ने, अनि त्यसपछि हामी पनि वाह वाह भन्दै हिँड्ने, त्यो काम।
प्लानै हेरेर वाह वाह भन्दैन।
अनि त्यो होइन, हामी पनि त्यहाँ काम गर्न जाने है, पहिलेको कामको बिर्सिएर। त्यसैले उहाँहरूलाई म के भन्छु भने उहाँहरूलाई पानी जलस्रोतको क्षेत्रमा यो सिँचाइको, खानेपानीको, विद्युतको जुन लङ टर्म प्लानहरू छ, कृपया ती प्लानहरूलाई तपाईँहरूको विज्ञहरूबाट अध्ययन गर्न लाउनुहोस्। त्यसमा काम गरेका अहिले जो छन् उनीहरूसँग छलफल गर्नुहोस् र आवश्यक भए त्यसलाई रिभ्यू गरेर त्यसलाई इम्प्रुभ गर्नुहोस्। फेरि केही छैन भनेर तपाईँले ब्ल्याङ्कबाट नगर्नुहोस् कृपया, किनभने बिल्डिङ ब्लक त तलबाट बनाउनु, मेरो एउटा त्यो उहाँहरूलाई सुझाव छ। अर्को कुरो, हाम्रा छिमेकी, हामी दुईटा विशाल देशहरूको बिचमा बसेका छौँ, दुइटै एकदम विकसित देशहरू हुन्। हाम्रो भारतसँग धेरै सन्धि सम्झौताहरू भएको छन्। ती सन्धि सम्झौताहरूलाई तपाईँहरू कृपया एकचोटि तपाईँको टिमले, नयाँ सरकारलाई अनुरोध गर्दैछु, तपाईँहरूले त्यो टिमले कुल्ली तपाईँ 15 दिन, 20 दिन, 25 दिन, 30 दिन लिनुहोस्, त्यो सन्धिहरू सबै पढ्नुहोस्, त्यहाँ कहाँ के त्यसको इम्प्लिमेन्टेसन के स्ट्याटस छ त्यो बुझ्नुहोस् र आवश्यक भएदेखि नेपालको संविधानको जुन ऊ छ, प्रावधान छ, सन्धि सम्झौताहरू नेपालको संविधानले नै भन्छ कि सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नु सकिन्छ, गर्नुपर्ने भए गर्ने भन्ने छ। हेर्नुहोस् के भन्छ भने म उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो परराष्ट्र नीतिसँग सम्बन्धित संविधानको प्रावधान अन्तर्गत नै के छ भने विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने, पुनरावलोकन गर्ने, रिभ्यू पनि गर्न सकिन्छ भनेपछि भारतसँग भएका सम्झौताहरू हाम्रा सबभन्दा पानीसँग सबभन्दा बढी, फेरि संक्षेपमा भन्छु, सबभन्दा बढी हाम्रो सन्धि सम्झौता भारतसँग पानीसँगको भारतसँगै छ र सन्धि र सम्झौताको विषयमा बाइल्याटरल कमिटीहरू पनि भारतसँग नै बढी छ, समस्या पनि भारतसँगै छ।
रिभ्यूहरू।
र अहिले त फेरि यो सरकार, यो क्षेत्रमा म पसौँ नपसौँ, अब यो सरकार बन्दा बन्दै लिपुलेखबाट भारतले आफ्नो बाटोमा प्रयोग गर्दैछ। अब त्यो हामीले क्लेम गरेका छ, यो पनि उनीहरूको आउँदा आउँदै उनीहरूले यसलाई डिल गर्नु पर्यो होला महाकालीसँग जोडिएर। त्यसैले संक्षेपमा पानीको जलस्रोतको क्षेत्र, जलस्रोत व्यापक छ, त्यसको लागि अहिले सबभन्दा राम्रो नराम्रो कमी कमजोरी हुन्छन् र त्यसमा अहिले जलस्रोत प्लान हाम्रो 72मा बनेको छ, त्यसलाई राम्रोसँग हेरिदिनुहोस्। त्यसको सन्दर्भ ग्रन्थको लागि Water Resources Strategy 2002, National Water Plan 2005 र अनि सेक्टोरल सिँचाइ नीति र सिँचाइ सम्बन्धी मास्टर प्लान, विद्युत सम्बन्धी स्टडीहरू र प्लान। र अहिले नै यो त 28 त आइसक्यो त होइन, यो 35सम्म 28,000 पुर्याउने भन्ने छ। यी कुराहरू पनि तपाईँहरूले यो र ऊ भनेर क्वाइटली तपाईँहरूले यी सबै एकचोटि तपाईँहरूकै टोलीलाई अध्ययन गर्न लाउनुहोस् र तपाईँहरूले यसलाई जे सुधार गर्नु त्यस बखतमा हामी जस्ता आवश्यक पर्यो भने हामीलाई वास्ता नगर्नुहोस्, आवश्यक ठान्नुभयो भने बोलाउनुहोस्, हामीले देखेको कुरा बताइदिउँला। तर हामीलाई विश्वास गर्नु, तपाईँहरूकै टोली यङ्गर जेनेरेसनलाई नै बढी प्रयोग गर्नुहोस् आवश्यक परेमा। In case you want some institutional memory, where people are willing to help you है। अर्को एउटा कुरा पनि म राख्न चाहन्छु। त्यो के हो भने हामी कहाँ पानीमाथि राजनीतिक दलहरूले धेरै राजनीति गर्नुभयो। आफूलाई फाइदा हुने दृष्टिकोणले जुन बेला जे मन लाग्छ त्यही किसिमको बोल्ने धारणा राख्ने, सत्तामा बस्दा एउटा कुरा गर्ने, सत्ताबाट बाहिर आएपछि अर्को कुरा गर्ने काम गर्नुभयो। यो काम यसले गर्दाखेरि हामीले जबकि हुनु के पर्ने हो भने दुई तिनवटा मुलुकको नीति निर्धारणको दृष्टिकोणबाट एक दुईवटा क्षेत्र छ जहाँ राष्ट्र एक हुनुपर्छ। त्यो क्षेत्रमध्येमा परराष्ट्रको क्षेत्रमा एउटा हो भने अर्को हाम्रो सबभन्दा महत्त्वपूर्ण स्रोत, हामी केटाकेटी हुँदाखेरि नेपालको धन नेपालको धन जङ्गल, नेपालको धन जङ्गल, वन जङ्गल भन्थ्यो। आज त्यो पनि को अहिले नेपालको धन, नेपालको स्रोत भनेकै जलस्रोत हो। यो जलस्रोतको उपयोगको क्षेत्रमा राष्ट्रिय दृष्टिकोण हुनुपर्छ र यसमा राजनीतिक नेताहरूले खेलबाड गर्ने जुन गर्नुभएको देखिन्छ, त्यो गलत हो। उहाँहरूले के गर्नु पर्यो भने विशेष गरिकन हाम्रो छिमेकी राष्ट्रहरूसँगको सम्बन्धमा जलस्रोतमा म आग्रह गर्छु कि राष्ट्रिय दृष्टिकोण बन्नुपर्छ, चाहे त्यो सत्तामा बस्दा होस् वा सत्तामा बाहिर बस्दा हो। यो हामी कहाँ कमी देखिएको छ। यो सन्धिहरूको कार्यान्वयन, सन्धि गर्दाखेरिको एउटा सोच, एटिच्युड र बाहिर आइसकेपछि अर्को एटिच्युड जुन देखिएको छ र विगतमा काम गरे, विगतका इन्स्टिट्युसनल संस्थागत सम्झनालाई जुन बिर्सिने काम गरिएको छ, त्यो चाहिँ नि त्यसले मुलुकलाई हित गर्दैन। जबकि छिमेकी मुलुकहरूले, खास गरिकन भारतले यसलाई स्ट्राटेजिक, आफ्नो रणनीतिक, भारतले जहिले पनि नेपालसँग कुरा गर्दाखेरि जलस्रोतमा उसको लङ टर्म दृष्टिकोणबाट उसले रणनीतिक रूपमा कुरा काम गरिरहन्छ। हामी चाहिँ नि के गरिरहेछौँ, हाम्रो कुराकानी एक प्रकारले आलोचना त हामी सबै आलोचित हुनुपर्छ। आलोचना हामीले आफैले आफैलाई गर्नु, हामीले लङ टर्म गर्दैन। त्यस कारणले हामीले पनि अब पानीको जुन समस्या, पानीको कमी हुँदै गइरहेछ र पानीको माग बढ्दै गइरहेको दृष्टिकोणबाट हामीले पनि कुराकानी गर्दाखेरि पानीलाई एउटा स्ट्राटेजिक विपनको रूपमा प्रयोग गर्नुपर्छ। एउटा यसलाई चाहिँ नि राष्ट्रको एउटा राष्ट्रको स्रोतको दृष्टिकोणले जसरी अन्य मुलुकहरूले यसलाई स्ट्राटेजिक विपनको रूपमा प्रयोग गर्छन्, हामीले पनि यसलाई स्ट्राटेजिक विपनकै रूपमा प्रयोग गर्नुपर्छ र राष्ट्रको एउटा दृष्टिकोण हुनुपर्छ। बेग्ला अलिअलि कहीँ केही फरक होला सानोतिनो, तर उपयोगको दृष्टिकोणबाट राष्ट्रिय दृष्टिकोण आवश्यकता छ र हामीले हाम्रा छिमेकीहरूसँग कुरा गर्दाखेरि पानीलाई स्ट्राटेजिक विपनको रूपमा प्रयोग गर्नुपर्छ। र अर्को कुरा मैले देखेको, पानीको सम्बन्धमा जसरी राष्ट्रिय योजना आयोग छ, त्यस्तै गरिकन वाटर एन्ड इनर्जी कमिसनलाई राष्ट्रिय आयोगकै रूपमा दिएर त्यहाँ विज्ञहरू राखेर, त्यहाँ त्यो विषयका विज्ञहरूलाई राखेर उनीहरूलाई राष्ट्रिय त्यो ऊर्जा, जल तथा उद्योग ऊर्जा आयोगलाई पानीको समग्र विषयको एउटा नीति अनुपोषण गर्ने आयोगको रूपमा प्रयोग गर्नुपर्छ। केवल त्यो जलस्रोत मन्त्रालयको मात्र आयोग नभइकन मुलुकको आयोग बन्नुपर्छ। त्यसतर्फ पनि म राजनीतिक नेतृत्वको ध्यान आकर्षण गर्न चाहन्छु। समग्रमा जलस्रोतको उपयोगमा त्यो क्षणिक दृष्टिकोणभन्दा सत्तामा हुँदा एउटा, सत्तामा बाहिर हुँदा अर्को दृष्टिकोण नराख्नु हुन र राष्ट्रको दृष्टिकोण एक बनाउन हुनुपर्छ र हामीले यसलाई स्ट्राटेजिक विपनको रूपमा डिप्लोमेसीमा प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसतर्फ म हाम्रा राजनीतिक नेतृत्ववर्ग र राजनीतिक दलहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो छ। र भारतसँगको कुरामा सन्धि सम्झौताहरू पनि त्यसै गरी हेर्नुहोस् र अहिले यहाँ जियोपोलिटिक्स छ पानीमा, त्यो जियोपोलिटिक्स पनि ख्याल गर्नुहोस्। त्यो सन्तुलित रूपमा तपाईँहरूले वाटर रिसोर्स, वाटर डिप्लोमेसीलाई पनि सन्तुलित रूपमा, अब हामीले बीआरआई र हाम्रो चीनसँग पनि ऊर्जा सम्बन्धी केही न केही कुराहरू भएका छन्। पानीकै सम्बन्धमा पनि नभए पनि बोर्डर म्यानेजमेन्ट एग्रिमेन्ट भएको छ, त्यसको इम्प्लिमेन्टेसनलाई। त्यसैले संक्षेपमा पानी, आउने दिनमा पानीको आवश्यकता बढ्दै जानेछ। गङ्गामा पानी कमी हुँदैछ। गङ्गाका बेसिनमा 655 मिलियन बस्दैछ, त्यो सङ्ख्या बढ्दैछ। पानीको आवश्यकता बढिरहेछ गङ्गामा। त्यो गङ्गामा जाने पानीमा हामीले 40देखि 72, 40देखि, सरदर 40देखि हिउँदमा हामीले 72 जति हामी ड्राई सिजनमा हामीले हामी कहीँबाट बगेर जाने पानीकोबाट हुने हो त्यो उनीहरूको। त्यस कारणले र हामी बङ्गलादेशसँग पनि पानी उसबाट गङ्गाबाट जोडिएका छौँ। भर्खरै हामीले बङ्गलादेशसँग पनि विद्युतको निर्यातको लागि इन्फ्रास्ट्रक्चर पाएका छौँ। कतै इन्डिया र अब अहिले बङ्गलादेशको जुन समस्या उत्पन्न भयो, त्यो बेला भारतीयहरूले त दिन्न भनिदियो भने के गर्न सक्ने, त्यो पनि कसस त हुनु पर्यो। त्यस कारणले पानीको हकमा संक्षेपमा पानी समस्या, पानीको माग बढ्दै जाँदैछ। हाम्रै देशमा पनि उपयोगको दृष्टिकोणले अझ धेरै काम गर्नु बाँकी छ। त्यसको लागि बनेका योजनाहरू, नीतिहरू छन्, कार्यक्रमहरू राम्रोसँग रिभ्यू गरिदिनुहोस् र फेरि हामी यो गर्छौँ नभन्नुहोस्। चाहिएछ भने त्यसमा इम्प्रुभ गर्नुहोस्। त्यसको लागि सामग्रीहरू मैले अघि नै भने, केही सामग्रीहरूको सन्दर्भ सामग्रीहरू भनिसकेको छु। सबभन्दा पछिल्लो हाम्रो राष्ट्रिय पानी योजना हो, नेसनल वाटर प्लान हो, 2072को, त्यसमा चल्नुहोस्, त्यसको सन्दर्भमा पछिल्लाहरू लिनुहोस् र इन्डियासँगको जुन ट्रिटीहरू अनुसारको कार्यान्वयन के छ त्यो हेर्नुहोस् र इन्स्टिट्युसनल मेकानिजम छ त्यो पनि हेर्नुहोस् र जियोपोलिटिक्समा गर्नुहोस्। पानी हामी पानीमा धनी भन्दैछौँ, तर हाम्रै पनि उपयोगको दृष्टिकोणले अझै पनि खानेपानीमा हाम्रो स्थिति त्यस तथ्याङ्कले देखाइरहेछ, सिँचाइको तथ्याङ्क देखाइरहेछ, विद्युतले देखाइरहेछ। म यति भन्न चाहन्छु, अल the best भन्न चाहन्छु। यो अब हामीले यत्रो वर्षदेखि राजनीतिक स्थिरता पाएको थिएनौँ, नयाँ आउनु भएको छ, चलाइदिनुहोस्, सुशासन दिनुहोस्, भ्रष्टाचार न्यून गरिदिनुहोस्, सक्नुहुन्छ निबिट्यान पार्नुहोस्, नभए न्यून गरिदिनुहोस्, पारदर्शिता कायम गरिदिनुहोस्। This is all I have to say.
Alright, thank you so much for this conversation र the Jun attention critical म्याटरमा तपाईँले ल्याउनु भएको छ इन टर्म्स अफ पोलिसी र यो कन्टेक्स्टमा कभर भएको थिएन जस्तो लाग्छ मलाई, मेरो एटलिस्ट एन्डमा त्यो पनि अलिकति क्ल्यारिटीहरू पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्।
All the best to you.
हस्, thank you, thank you. Bye everybody.